मैले खिचदेम्बासँग प्रतिबद्ध गरेको छु र म यो चाहिँ खिचदेम्बाको जनताको शिर कहिले पनि म निरुन्दिनँ। म त्यहाँको 1 रुपियाँ भ्रष्टाचार गरेर खाएको प्रुफ गरायो भने त्यही दिन मैले म ह्याङ आउट हुन्थेँ नि। मैले कति सक्छु इमान्दारितासँगले चाहिँ पारदर्शिता के हो हैन, सुशासन के हो र विकास कस्तो हुन्छ, विकास कसरी गर्नुपर्छ, मान्छेको चेतना कसरी माथि अपग्रेड गराउनुपर्छ। 2 वर्ष अगाडि र 2 वर्ष पछाडि तपाईँ आएर हेर्दा बुझ्दा हुन्छ। त्यही भएर मैले भने म कति सेटिस्फ्याक्सन भयो, कति पर्सेन्ट भयो भने म चाहिँ त्यो मेरो जनताले नै बुझ्ने कुरा हो। अब यो कुद्नुको पछाडि मलाई मन्त्री हुनु त्यो हुनु छैन। यदि म मन्त्री हुनुभएको चाहेको भए, मान्य हुनु चाहेको भए त सबैलाई थाहा छ। अहिले तपाईँको टेलिभिजनबाट म एकदम गर्वको साथ भनिदिन्छु, सबैलाई थाहा छ कि मलाई समानुपातिकबाट चाहिँ तपाईँको चाहिँ हिजोकै तत्कालीन चाहिँ पार्टीहरूबाट अरू ठाउँबाट अफर नआउने होइन, होइन। नेपालको राजनीति तपाईँहरूको 1.5-2 करोड दिएपछि समानुपातिक टिकट पाइ नै हाल्छ, दिइहाल्छ, त्यो ठुलो कुरो छैन। म जन्मिएको र म हुर्किएको ठाउँबाट म बेसबाट सुरु गर्छु। तर सुरु यसरी गर्छु कि राजनीति पनि विकास हुनुपर्छ, राजनीतिको सोचाइ पनि विकास हुनुपर्छ क्या। अब सबै अमेरिका पुग्दै त्यतै बासिने हो, युरोप पुग्दै त्यतै बासिने हो भने त अब यतिकै नै गाउँ त खाली भइसक्यो, युवाविहीन भइसक्यो गाउँहरू होइन। अघि नै मैले भने काठमाडौँमा तपाईँ जस्तो युवा साथीहरू सम्भवतः क्यामेरा खिच्ने भाइहरूको पासपोर्ट पनि काहीँ न काहीँ एजेन्ट छ जस्तो लाग्छ मलाई, शङ्का लागेर आउँछ कि होइन। त्यो पासपोर्ट भिजा आउने समय केही न केही गरेर अर्क्यौँ न त, यो पनि एउटा अनुभव हो भनेर बसेको युवाहरू कैयौँ छ यहाँ होइन। होइन, खालि लुच्छातानी गरेको छ, खालि चाहिँ पावरको त्यो पावरको मिसयुज गरेको छ होइन। कसरी आफ्नो मान्छेलाई मात्र उ गराउने अनि कसरी खालि चाहिँ शक्तिमा पुग्ने र दुरुपयोग गर्ने होइन, यी कुराहरू मात्रै देखेकोले म एकदम चाहिँ निराश छु होइन। त्यही एमसिसी एसबिपी त्यो खोला नाला बेच्ने बाहेक अरू त के गरेको छ। त्यस कारणले गर्दा यो हिसाबले हेर्दा बडो दुःख लाग्दो छ हाम्रो देश। अनुभवै नभएहरू मन्त्री भएको छन्, त्यसको साँठगाँठ अलगै छन्, कोही स्ट्यान्डबाजी गर्दैमै केही अर्थनीति छैन। हेर्नुहोस्, अर्थनीति त्यो तपाईँ मन लागेछ, एउटा अर्थमन्त्री भएको छ, आफ्नै जिल्लामा गएर म बजेट गफराएको छ कि उसलाई चुनाव जित्नु परिहाल्छ कि होइन। अब चाहिँ मान्य केपी ओलीज्यू प्रधानमन्त्री हुँदा खालि जापा पुऱ्याउने बजेट किन पुऱ्याउने जापा बजेट भन्दाखेरि उसलाई जापाबाट टिकट लिइरहनुपर्छ, मान्य भइरहनुपर्छ, पार्टीको अध्यक्ष भएर चाहिँ प्रधानमन्त्री भइरहनुपर्छ, यही त हो। किन उसलाई ओखलढुङ्गाको खिचदेम्बाको उसलाई त म्याप्स पनि थाहा छैन कि ओखलढुङ्गा जिल्ला भनेर उहाँले सुनेको होला, तर खिचदेम्बा त उहाँलाई थाहै छैन। 22 महिनामा हामीले अस्ति हिउँदे सभा गऱ्यौँ, हामी निर्वाचित भएको, हाम्रो टिम निर्वाचित भएको 22 महिना भएछ। 22 महिनामा हामीले 11 ठेली ऐन, 49वटा कार्यविधि, 3टा निर्देशिका पनि बनाएछौँ। 14 वर्ष 15 वर्ष जेल बसेकोहरूले देश चलाइरहेको छ। म त भन्छु जेल बसेपछि त लाज पो हुनुपर्छ त, देश चलाउने हो। जेल बसेर आएको मान्छे त लाज पो हुनुपर्छ, समाजमा त लाज पो मुख छोप्नुपर्छ नि होइन, गर्व गर्छ अझ होइन।
पक्कै पनि।
अनि त्यसलाई फेरि त्यसैको पछाडि हाम्रो युवाहरू लागिरहेको छ फेरि मुर्दाबाद र जिन्दाबाद भनेर। र हामीलाई देखेर पनि कोही आओस्, यस्तो एउटा उदाहरण काम गरौँ भनेर राजनीतिमा लाग्यो। हजुर
प्रभाव टेलिभिजन।
नमस्कार, स्वागत छ यहाँलाई जनप्रतिनिधिका कुरामा। आज हामीसँग हुनुहुन्छ खिजीदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पा। उहाँलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको अहिले कार्यकाल बितिराखेको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ त?
अहिलेसम्मको यो 2 वर्ष पुग्नै लाग्यो, आज वैशाखको चाहिँ आज 2 गते होइन। चाहिँ अहिलेसम्मको अनुभव चाहिँ अझ धेरै सिक्नुपर्ने रहेछ, धेरै कुराहरू गर्नुपर्ने रहेछ, प्रशासन धेरै कुराहरू बुझ्नुपर्ने रहेछ भन्ने कुराहरूको ज्ञान लिइसक्यौँ भनौँ होइन। अब चाहिँ एउटा देश निर्माण सँगसँगै पालिका निर्माण गर्नको लागि कतिवटा तत्त्व, कतिवटा चाहिँ चिजहरू मतलब प्रशासन लेभलबाट बजेटको कुराहरू चाहिँ त्यसलाई खर्च गर्ने कुराहरू लगायतको कुराहरू अनुभव लिइसक्यौँ भनौँ। तसर्थ जे होस् अहिलेसम्म सेटिस्फ्याक्सनै छु। यो त मैले भन्दा नि खिचदेम्बाको जनताले भन्ने कुरा हो होइन।
हजुर,
अब गर्न त धेरै मन हुन्छ, तर पनि चाहिँ सकिरहेको अवस्था हुन्न विभिन्न कारणले गर्दाखेरि। जे होस् अहिलेसम्म सेटिस्फ्याक्सन छु र गर्ने क्रम निरन्तर छ।
तपाईँलाई जनताले चाहिँ किन चुने त?
जनताले मलाई किन चुन्यो होला भन्ने कुरामा अब मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण चाहिँ मलाई के लाग्छ भने अब त्यहाँ एक प्रकारको यो 37-38 वर्षदेखि नै एक छापे भइराखेको ठाउँमा, एउटै सत्ता शासनको अन्डरमा बसिराखेको ठाउँमा होइन, सबैले चाहिँ भनिराखेको त्यो भनेको कुरा लाग्ने ठाउँमा पनि म जस्तो नयाँ मान्छे फट्टाएर मलाई चुन्नुको पछाडि चाहिँ डेफिनेटली अब यो विकसित देशबाट आफ्नो सुखसायल लाइफ सबै त्यागेर आएका र अलिकति अनुभव लिएर आएको कारणले गर्दा पनि फरक तरिकाको विकास हुन्छ होला, भ्रष्टाचार हुँदैन होला भन्ने दुईवटा कारण होला भने एउटा चाहिँ अब यो चाहिँ युवा भएको नाताले पनि चाहिँ समथिङ चेन्ज हुन्छ होला भन्ने हिसाबले मलाई पत्यायो होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि।
नत्र भने अब त्यहाँ अब सङ्गठन थिएन, त्यो थिएन, हरेक कुरा त्यो यो चाहिँ अहिले यो ट्रेन्ड पनि आइराखेको छ, जुन यो दरन उपनगरपालिका र काठमाडौँ महानगरपालिका तनहुँ खिचदेम्बाले एउटा उदाहरण देखाएको, त्यही मध्ये एउटा हुनसक्छ।
हजुर। भनेपछि अब तपाईँले जति पनि कार्ययोजना बनाउनु भएको थियो अहिले 2 वर्ष लागिसकेको छ होइन।
हजुर।
अब यो तपाईँले जुन प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ त्यसमा कति प्रतिशत जति चाहिँ काम गर्न सफल हुनुभयो या कार्यरत हुँदैछ के छ?
हजुर। कति प्रतिशत भन्दा पनि मैले 5वटा कुराहरू भनेको थिएँ पहिले सबभन्दा सुरुमा। जनताको घर घरमा गएर मैले कमिटमेन्ट गरेको थिएँ कि बाटो होइन, स्वास्थ्य, शिक्षा, खानेपानी चाहिँ पर्यटन जे कुरा हो भने मेन त एक्सेस नै हो बाटो। बाटो चाहिँ हिउँदो बर्खा चल्ने बाटो बनाउँछु भनेको थिएँ। म त्यसैमा निरन्तर लागिराखेको छु होइन, र हिउँदो बर्खै गाडी चलिराखेको छ। चाहिँ त्यसपछि अब पर्यटनमा खिचदेम्बाले चाहिँ एउटा नयाँ फड्को मारेको छ। फड्को यो मानेमा कि देशमा चाहिँ तपाईँको एउटा भर्जिन रुट, नयाँ रुट को चाहिँ खिचदेम्बामा चाहिँ 4वटा डिफ्रेन्ट काइन्ड अफ रुट चाहिँ हामीले यता चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ हामीले यता पर्यटनको रुटमै हामीले इन्ट्री गरेर चाहिँ पर्यटन मन्त्री सुदन किराँतीज्यूबाट त्यसलाई चाहिँ इनोग्रेसन गरेर त्यसको अहिले यहाँ सङ्घीय राज्यले पनि पैसा चाहिँ खडाएर चाहिँ विकास पनि गर्दैछ र हामी पालिकाले पनि लगाएर चाहिँ एक प्रकारको पर्यटनको रुटको एउटा चाहिँ काम सुरु भएको छ। अब दोस्रो कुरा कृषिमा हामी खिचदेम्बा सिँगै अर्ग्यानिकमा जाँदैछौँ होइन। यो चाहिँ अहिले सोइल टेस्टको कुराहरू, अब यो चाहिँ भर्खरै मकै छर्दा आलु रोप्दाखेरिको सबै कुराहरू टेस्ट भइसकेको छ। अब त्यसलाई चाहिँ खाने योग्य भइसकेको थियो, त्यो ल्याब टेस्ट गरेर त्यसलाई कति क्यालोरी छ कति छ त्यो टोटली हुन बाँकी छ एक। अब यता शिक्षाको क्षेत्रबाट हामी अरूभन्दा फरक तरिकाले हिँडिसकेका छौँ। चाहिँ अहिले हामी शिक्षामा टोटली यो 3 वर्ष नै शिक्षामा लगानी गर्ने भनेर हामीले सबै दातृ निकाय संस्थाहरूलाई पनि र गाउँपालिकालाई टाइअप भएर पार्टनरसिप भएर शिक्षालाई चाहिँ अग्रगति लाने भनेर हामीले काम गरिराखेका छौँ। त्यस्तै रोडको एक्सेस भयो र प्रतिशतको चाहिँ हिसाबले भन्दा मैले धेरै ठुलो कमिटमेन्ट पनि गरेको छैन। त्यसले गर्दाखेरि म भन्छु मेरो कार्यकालभरिमा मोर देन 50% मेरो कमिटमेन्ट चाहिँ म पुऱ्याउन सक्छु र पुग्छ पनि। हजुर, धन्यवाद।
शुभकामना छ त्यसको लागि।
हजुर।
अब जस्तो तपाईँले अब वैदेशिक रोजगारबाट गएर अनि आफ्नो त्यो काम थलोलाई छोडेर नेपाल फर्किनु भएको छ, विदेशको आम्दानी त राम्रै हुन्थ्यो होइन, निकै राम्रो पनि हुन्छ, किनभने तपाईँ त कुन देश अमेरिका जानुभएको छ, त्यो छोडेर आएर फेरि किन राजनीतिमै लाग्नुभएको त?
हजुर हजुर हजुर। अमेरिका। हजुर। यस्तो हो, यसलाई फेरि किन राजनीतिमा लाग्नुभयो त भनेर चाहिँ राम्रो क्वेसन हो। अब एन्सर चाहिँ यसरी दिन चाहन्छु म कि यो मैले नगरे कसै न कसैले गर्नुपर्ने थियो होइन। जुन प्रकारको अघि तपाईँलाई जिताउनुको कारण के हो, कसरी तपाईँलाई जितायो भन्ने कुरामा पनि यहाँ पनि आउँछ। जनता अहिले एक प्रकारको त्यो एक दलीय एउटा लुटतन्त्र होइन, जो आए पनि तपाईँको चाहिँ एउटा आशा देखाउने तर काममा अघि पर्सेन्टेजको आधारमा नि मिट नगर्ने, गर्न नसक्ने खालका, जसले तपाईँको चाहिँ यो विकासको कुरा भाषण मात्रै गरेर भयो भने विकास त देखेर छुएर महसुस गरेर आएको हुनु पऱ्यो। एक विविध कुराले गर्दा पनि चाहिँ हाम्रो आवश्यकता छ भन्छु म चाहिँ। अहिले युवाको आवश्यकता छ देशलाई नै, जो पढेलेखे छन्, जसले देखेका छ विकास भने के हो सबै कुरा देखेर छोएर आएकै साथीहरूले चाहिँ यो देशलाई निर्माण, देश निर्माणको लागि देश विकासलाई लाग्नुपर्छ। त्यसैको एउटा चाहिँ हावाले मलाई पनि छोएको होला। हो, हिजो 17-18 वर्ष अमेरिका बसियो होइन, अब तुरुन्तै आएर पनि गर्न सकिन्थ्यो, तर मलाई पनि 17-18 वर्ष अमेरिका बस्नमा चाहिँ अब मेरो पनि हुन्छ नि छोरालाई छोरीलाई एउटा चाहिँ एजसम्म, एउटा सीमित एजसम्म चाहिँ बाबाआमाको चाहिँ सपोर्ट चाहिन्छ त्यहाँसम्म बस्नको लागि। अब फेरि म श्रीमान पनि भएकोले होइन, यो चाहिँ एकदम सक्षम श्रीमान, सक्षम ड्याडी हुनलाई पनि एउटा चाहिँ टाइम भएकोले नै हो। तर म राजनीतिमा चाहिँ पहिला नेपालमै हुँदादेखि नै, विद्यार्थीकालदेखि नै राजनीतिमा मलाई अलिक इन्ट्रेस्ट पनि भएको र राजनीतिबाट मात्रै राम्रो नीति बनाउन सकिन्छ, त्यो नीतिलाई टेकेर मात्रै देश निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ पहिल्यै अलिकति अनुभव, अलिक त्यस्तो लाग्ने, त्यो कुरामा विश्वास लाग्ने, इन्ट्रेस्ट पनि जागेको कारणले गर्दाखेरि चाहिँ मैले अमेरिका छोडेर आएर चाहिँ यहाँ राजनीतिमा लागेको हो। फेरि चाहिँ यस्तो होइन कि फेरि कमाउन भनेर लागेको चाहिँ होइन।
त्यही त, अब विदेश बसेपछि त्यस्तो अमेरिका जस्तो ठाउँलाई छोडेर आउनुभयो होइन, अनि नेपालमा अभियसली
हजुर, अमेरिकामा पनि तपाईँको मैले चाहिँ अब यहाँलाई थाहै छ, हाम्रो चाहिँ मैले चाहिँ एक्स्ट्रा अर्डिनेरी कागज नै त्यागेर आएँ होइन। चाहिँ जुन मैले पाउने सेवा सुविधा, मैले काम गर्ने कम्पनीहरूमा जुन यहीँका हाम्रा मान्य एकेराजज्यू चाहिँ तत्कालीन हाम्रो मान्य एकेराजज्यू नै तल अमेरिका पाल्नु भयो होला, म कुन अफिसमा काम गर्थेँ, कुन लेभलमा काम गर्थेँ, मतलब चाहिँ अब यहाँ मलाई त्यहाँ अमेरिकामै भेट्ने हाम्रै मान्यहरू, हाम्रै चाहिँ नजिकै मेरै खिचदेम्बाको र आसपास जिल्लाको सबैले चिन्दछन् होइन, कुन लेभलमा काम गर्थेँ, कति कमाउँथ्यो महिनाको, यो चाहिँ कुन स्ट्यान्डर्डमा थियो भन्ने कुरा सबैलाई थाहा छ। यो सबै कुरा त्यागेर आउनुको पछाडि चाहिँ मैले तपाईँलाई छोटोमा के भन्छु भन्दा जीवनमा सिकिएको कुराहरू चाहिँ जहाँ आवश्यकता छ त्यहाँ अलिकति दिइराखौँ र त्यही नै हो जीवनको सार्थकता भनेको। र एउटा सुशासनको लागि यो देशको एउटा चाहिँ सबै चाहिँ एकदमै अहिले यो वाक्क दिक्क भएको अवस्थामा एउटा कोही न कोही त आउनै पर्छ होइन, र हामीलाई देखेर पनि कोही आओस्, यस्तो एउटा उदाहरण काम गरौँ भनेर राजनीतिमा लाग्यो। हजुर
अब थोरै प्रसङ्ग विदेशको कुरा आइहाल्यो होइन।
हजुर हजुर
अब जुन तपाईँ अब त्यत्रो वर्ष बस्नुभयो होइन, त्यहाँ रहँदाखेरिको त्यहाँको अनुभव होइन, त्यहाँले तपाईँले अब गर्नुभएको कामहरूको अनि के छ अनुभवहरू सुनाउनुहोस् न थोरै।
हजुर। अब तल मैले काम गरेको कर्पोरेट कम्पनी हो होइन। अब कर्पोरेट लेभलको कम्पनीहरू नेपालमा कर्पोरेट इम्प्लोइको हिसाबले भन्दाखेरि नेपालमा त्यस्तो खालको कर्पोरेट बिजनेस अहिलेसम्म मलाई त्यति इस्टाब्लिस भएको जस्तो लाग्दैन।
हजुर।
जस्तो सिजी, खेताङ, यो नेपाटेक ग्रुप, यो लगायतका चाहिँ ब्रान्डेड कम्पनीहरू छ नेपालमा होइन। त्यसमा त्यो एउटा कर्पोरेट बिजनेस हो होइन। त्यसमा काम गर्ने इम्प्लोइहरूको न लाइफ कस्तो छ, अब मेडिकल सेक्टरमा के छ होइन, वर्कर कम्पन्सेसन कस्तो छ, उनीहरूको चाहिँ कम्पनीप्रतिको उनीहरूको चाहिँ वफादारिता भनौँ न, अनेस्टता कतिको छ, त्यो मैले अनुभव गर्नु पाएको छैन। तर मलाई लाग्छ तलको सेम गरेर त्यस्तो खालको कम्पनीहरू यहाँ आउनु र इम्प्लोइहरू यहीँ नै सेटिस्फ्याक्सन हुनु, म यो देश छोडेर कहीँ जान्न, यतिको राम्रो छ, मेरो यो स्यालेरीले मैले मेरो बच्चा दुईवटा, मेरो श्रीमती र मेरो चाहिँ आमालाई बुवालाई औषधि खुवाउनु र सासू ससुरालाई मैले सासू ससुरा हेर्न सक्छु र म यहीँ नै मेरो लाइफ सेफ्टी छ, मेडिकल हिसाबले पनि, फ्युचरको हिसाबले पनि, रिटायरको हिसाबले पनि यहीँ छ भन्ने खालको त्यस्तो खालको न सरकारले क्रिएट गरेको छ होइन। सरकारी सेवामा त छँदैछ होइन, तर चाहिँ अब त्यस्तो कर्पोरेट बिजनेसहरू त मैले खासै यहाँ त्यति देखिएन। त्यस कारणले गर्दा त्यस्तो अनुभव त के भन्नु, अब तल र यहाँ त अब आकाश पातालकै फरक छ होइन। तल त अब यस्तो हामी काम गर्ने कम्पनीमा अब प्रत्येक हलिडेको पे हुन्छ होइन, अब बाहिर जाने चाहिँ प्लेन टिकटदेखि फ्री हुन्छ, हरेक कुराहरू हुन्छ, खर्च गर्ने कार्ड, क्रेडिट कार्ड यति खाएर आऊ भन्ने कुराहरू हरेक कुराहरू हुन्छ। त्यहाँ त अब कम्पनी र इम्प्लोइ त एउटा चाहिँ फ्यामिली जस्तो हुन्छ कि, त्यो हिसाबको त यहाँ नभएर पनि मलाई त्यति नेपालमा त्यस्तो खालको कम्पनी छ जस्तो लाग्दैन। तर नेपालमा त्यस्तो खालको कम्पनीहरू हुनुपर्छ। त्यो कम्पनी नभएकोले गर्दा आज जति पनि एक्सपर्ट युवा विद्यार्थी भाइ बहिनीहरू जति पढेको छ, जसले चाहिँ आइएल्समा ठुलो मार्क्स, धेरै मार्क्स ल्याउन सक्छ होइन, ती सबैजना चाहिँ अब तपाईँको विदेशमा पलायन भएको कुराहरू यहाँलाई थाहै छ होइन। अब काहीँ पनि पासै गर्न नसक्ने अनि केही गर्न नसक्ने युवाहरू मात्रै यहाँ अड्किरहेको छ हेर्नुहोस्, कतै कतै के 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 गरेर बसिरहेको छ। उनीहरू पनि चाहिँ काहीँ न काहीँ नै सानो देशमा भए पनि जाउँ भनेर 2-3 लाख तिरेर भए पनि जाउँ भनेर चाहिँ एम्बेसीहरूमा, एजेन्सीमा पासपोर्ट दिएर बसेको मात्रै जस्तो देखिन्छ। यो बडो दुःखदको कुरा हो देशको लागि, देश निर्माणको लागि चाहिँ बडो दुःखदको कुरा हो यो चाहिँ।
जस्तो अब तपाईँ त अब केही समय बस्नुभयो होइन, तपाईँलाई जुन तपाईँ त अब जिरीमा हुर्किनु भयो भन्नुभएको छ होइन, एउटा सिटी एरिया जस्तो भनौँ न, मोस्ट अफ the पर्यटकीय क्षेत्र।
होइन, मलाई चाहिँ लक्किली के भयो भने अब योभन्दा 35 वर्ष अगाडि त जिरी नेपालको स्विजरल्यान्ड भन्छ नि जिरी त होइन, सबलाई जिरीमा पढ्नु रहर हुन्थ्यो होइन, त्यो बेलाको सिटी।
हजुर।
अब म सानो हुँदाखेरि नै बाबाआमाले त्यहाँ ल्याएर पढाएँ। म चाहिँ आफूलाई लक्की पनि मान्छु कि म चाहिँ सानो एजदेखि नै अलिकति सहरमा अलिकति अलग परिवेशमा हुर्किने मौका पाएँ जस्तो लाग्यो मलाई मेरो बाबाआमाको कारणले गर्दाखेरि होइन। त्यसमा बाबाआमाको सङ्घर्ष त छँदैछ। यो कुराले गर्दा नि मलाई चाहिँ अलिकति गाउँको कुराहरू, म चाहिँ अमेरिकाबाट छुट्टीमा प्रत्येक वर्ष आउँथेँ। आएपछि चाहिँ म जहिले पनि मेरो खिच्देमा म पुग्थेँ कि 3 दिन भयो पनि 2 दिन भयो पनि अथवा एकै दिन भयो पनि म चाहिँ त्यो चाहिँ आएको बेला अमेरिकाबाट आएको बेला चाहिँ म चाहिँ खिच्देमा नपुगिकन अमेरिका फर्केको रेकर्डै छैन होइन। म केही न केही लिएर पुग्थेँ कि कसैले केही न केही लिएर मेरो खिच्देमा पुग्थेँ। त्यहाँ पुग्दाखेरि त्यहाँका विद्यार्थीहरूको जनजीवन, त्यहाँको चाहिँ एजुकेसनको स्तर अनि प्यारेन्ट्सहरूको बुझाइ होइन, सर्वसाधारणको लाइफस्टाइलहरू देख्दाखेरि अघि हजुरले जस्तै त्यो तल अमेरिकामा काम गरेको यहाँ काम गरेको कस्तो त्यो डिपेन्ड त कसरी गर्नु, अब त्यो खालको लेभलको कम्पनी यहाँ छँदै छैन होइन। अनि जस आकाश पाताल फरक जस्तो लाग्छ होइन। त्यसले सधैँ मनमा पीडा हुन्छ, पीडा भइरहेको थियो। पीडा भइरहेको कारणले नै होला सायद मलाई प्रत्येक वर्ष चाहिँ छुट्टीमा आउँदा खिच्देम्बा मनले पुऱ्याइरहेको थिएँ, म पुगिरहन्थेँ केही न केही बहानामा, कहिले चाहिँ एजुकेसनको बहानामा, कहिले कन्सर्टको रूपमा, कहिले केही न केही म पुगिरहन्थेँ। त्यही कारणले पनि मलाई खिच्देम्बामा सधैँ एउटा चाहिँ शक्तिशाली राष्ट्रमा पुगेर आफू एउटा सम्पन्न भएर पनि गाउँमा आएर च्याख्ला सिस्नु मन पराउँछ, यो आएर फेरि भेटिरहन्छ, सबैसँग घुलमेल भइरहन्छ भन्ने हिसाबले नै मलाई भोट दिएको जस्तो लाग्छ कि मलाई। 3-4 वटा कुराले म जिते जस्तो लाग्छ मलाई। त्यही भएर म त्यो विश्वासमा अडिनुपर्छ भनेर म रात दिन कुदिराखेको छु अहिले। हजुर,
तपाईँले विदेश जानु आवश्यक थियो त?
आवश्यक थियो नि। अब त्यो बेलाको चाहिँ मेरो फ्यामिलीको ब्याकग्राउन्ड, अब गाउँको जग्गा मात्रै भएर त भएन होइन। अब मेरो फ्यामिली ठुलो, हामी छोरा 5 भाइ, छोरी 5 बहिनी, त्यस्तो लार्जेस्ट। फेरि अब चाहिँ मेरो 11-12 वर्षको उमेरमै मेरो मम्मी चाहिँ अब एक्सपायर भयो नि त। त्यस पछाडि चाहिँ फेरि मैले एउटा बाउलाई एज अ फेरि जेठो छोरो भएर बाउको रोल खेल्नुपर्ने कुराहरू, धेरै कुराहरूले गर्दाखेरि चाहिँ अमेरिका जानै पर्ने भयो। त्यस पछाडि अमेरिका गएर 18 वर्ष अर्किनु यही नै हो, भाइ बहिनीहरूलाई आफूले सकेको सहयोग गर्नु, भाइ बहिनीहरूको चाहिँ एउटा गरी खाने उमेरसम्म सहयोग गर्नु, बुवा आमालाई सहयोग गर्नु र आफ्नो दुईवटा बच्चा हुर्काउनु। यसले गर्दा 18 वर्ष म त्यहाँ अर्केँ र पछिल्लो समयमा त्यहाँको सबै त्यहाँको सिटिजन त्यागेर आउँदा पनि चाहिँ त्यहाँ चाहिँ मेरो अब आफ्नो जीवन सङ्गिनीसँग सल्लाह, अब सबै आफ्नो चाहिँ आफ्नो आफन्तसँग दाजुभाइहरूसँग सल्लाह गर्दा टाइम लाग्यो होइन। यसले गर्दा चाहिँ जे होस् अब रेस्ट अफ the life चाहिँ मैले अब मेरो जिल्लालाई पनि दिएँ होइन। मैले कति सक्छु इमान्दारितासँगले चाहिँ पारदर्शिता के हो होइन, सुशासन के हो र विकास कस्तो हुन्छ, विकास कसरी गर्नुपर्छ, मान्छेको चेतना कसरी माथि अपग्रेड गराउनुपर्छ, जनतालाई कसरी विकासमा डोराउने होइन। अब हिजो त जसले सक्दो लुट खान्छ लुट, जसले जति सक्यो लुट भन्ने खालको एउटा त्यो गीत जस्तो थियो नि त होइन। जनता पनि त्यस्तै। तर अहिले खिच्देम्बामा तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ घुम्न आउनुहोस्, तपाईँ पनि खिच्देम्बाको चेली, तपाईँ पनि खिच्देम्बाले हुनुहुन्छ दिपाजी होइन। 2 वर्ष अगाडि र 2 वर्ष पछाडि तपाईँ आएर हेर्दा बुझ्दा हुन्छ। त्यही भएर मैले भने म कति सेटिस्फ्याक्सन भयो, कति पर्सेन्ट भयो भने म चाहिँ त्यो मेरो जनताले नै बुझ्ने कुरा हो। तर म चाहिँ अहिले मेरो छोरा छोरी श्रीमती सब अमेरिकामै छन्, किन मेरो छोरीको चाहिँ अझै 4 वर्ष जस्तो पढाइ सकेको छैन। त्यही भएर मैले मेरो जीवन सङ्गिनीलाई चाहिँ तिमी चाहिँ यति चाहिँ सहयोग गरिदेऊ कि बाँकी चाहिँ म चाहिँ बाँकी हाम्रो सबै खिच्देम्बाभरिकै चाहिँ साना बच्चाहरू हाम्रै सन्तान हुन्, त्यसको लागि मैले केही गरौँ भनेर हामी यसरी चाहिँ अहिले म एक्लै बसेर काम गरिरहेको छु यहाँ होइन, रात दिन कुदिराखिरहेको छु। त्यही हो। अब यो कुद्नुको पछाडि मलाई मन्त्री हुनु त्यो हुनु छैन। यदि म मन्त्री हुनुभएको चाहेको भए, मान्य हुनु चाहेको भए त सबैलाई थाहा छ। अहिले तपाईँको टेलिभिजनबाट म एकदम गर्वको साथ भनिदिन्छु, सबैलाई थाहा छ कि मलाई समानुपातिकबाट चाहिँ तपाईँको चाहिँ हिजोकै तत्कालीन चाहिँ पार्टीहरूबाट अरू ठाउँबाट अफर नआउने होइन होइन। अनि नेपालको राजनीति तपाईँहरूले 1.5-2 करोड दिएपछि समानुपातिक टिकट पाइ नै हाल्छ, दिइहाल्छ, त्यो ठुलो कुरो छैन। तर मलाई चाहिँ भन्दा नि म चाहिँ बेसबाट हो, म जन्मिएको र म हुर्किएको ठाउँबाट म बेसबाटै सुरु गर्छु। तर सुरु यसरी गर्छु कि राजनीति पनि विकास हुनुपर्छ, राजनीतिको सोचाइ पनि विकास हुनुपर्छ क्या। राजनीति त एउटा आइडियोलोजी हो नि होइन। तपाईँको चाहिँ तपाईँले आफ्नो गाउँपालिकालाई आफ्नो जिल्लालाई कस्तो बनाउने हो त तपाईँसँग त म्याप त क्लियर हुनु पऱ्यो त होइन। त्यो क्लियर म्याप तपाईँले कसैबाट सिकेर टेलिभिजनमा अर्को भाषण सुनेर भन्दा पनि मैले चाहिँ भन्छु, म मेरो 10 वर्षको चाइनाको बसाइँ र 18 वर्ष अमेरिकाको बसाइँ, 28 वर्षको मेरो युवाकालमा मैले हुर्किएको देखेको कुरा चाहिँ म हुबहु नभए पनि म 100% अमेरिका बनाउँछु त भने होइन। मैले पहिले भाषणमा भन्दैछु, 5% मात्रै मैले पनि अमेरिका जस्तो चाहिँ काम गरेँ भने नि झिलिमिली हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यतातिरको लागि मैले आफ्नो सुखसैल जिन्दगी त्याग्नुपर्छ। यो मेरो ठाउँमा हजुरबाबा पनि सायद गर्थ्यो होला कि, कसैले न कसैले गर्नै पर्छ यो त होइन। अब सबै अमेरिका पुग्दै त्यतै बासिने हो, युरोप पुग्दै त्यतै बासिने हो भने त अब यतिकै नै गाउँ त खाली भइसक्यो, युवाविहीन भइसक्यो गाउँहरू होइन। अघि नै मैले भने काठमाडौँमा तपाईँ जस्तो युवा साथीहरू सम्भवतः क्यामेरा खिच्ने भाइहरूको पासपोर्ट पनि काहीँ न काहीँ एजेन्ट छ जस्तो लाग्छ मलाई, शङ्का लागेर आउँछ कि होइन। त्यो पासपोर्ट भिजा आउने समय केही न केही गरेर अर्क्यौँ न त, यो पनि एउटा अनुभव हो भनेर बसेको युवाहरू कैयौँ छ यहाँ होइन। अनि यही क्रम चाहिँ हुँदै गर्ने हो होइन, कोही नफर्किने र कसैले च्यालेन्ज फेस नगर्ने र कसैले सेक्रिफाइस नगर्ने हो भने त अनि हाम्रो देश त होइन कहाँ पुग्छ। त्यसले गर्दा पनि यो मानव लोकमा जन्मेर आफ्नो गाउँलाई माया गर्नेमा कति सक्छ कति सकिन्छ, एउटा चाहिँ स्ट्रगल गरेर एउटा चाहिँ फेस गरौँ, एउटा चाहिँ उदाहरणीय काम गरेर मरौँ भन्ने हिसाबले म अहिले चाहिँ खिच्देम्बामा काम गरिराखेको छु।
अब जस्तो तपाईँ 18 वर्षदेखि जुन अमेरिका बस्नुभयो होइन, त्यहाँ रहँदा तपाईँले के काम गर्नुभयो र त्यो काम गर्दै गर्दा जुन सङ्घर्ष छ नि त, सुरुमा एडजस्ट हुन त सबैलाई गाह्रो हुन्छ, त्यो क्रममा चाहिँ तपाईँलाई सहज भयो, अप्ठ्यारो भयो, के भयो तपाईँको सङ्घर्ष कथा?
हो। होइन, अब अलिकति जिरीमा सहरी लेभलमै हुर्किएको भएर मलाई अलिक सहज भयो जस्तो लाग्छ। किन भन्दा अब त्यहाँ समय अलग्गै होइन, रात र दिनको फरक छ अमेरिका र नेपाल, भाषा अलग्गै होइन, लवाइ खुवाइ अलग्गै। हामी यहाँ चाहिँ चट्ट लाएर हात धोएर सुरु सुरु 5 औँला डुबाएर खाना खान्छौँ, त्यहाँ चपस्टिकमा खानुपर्ने, काँटामा खानुपर्ने, यावत जीवनलाई टोटल्ली अलग फेस भएर फेरि नयाँ चाहिँ गर्नुपर्दा त्यहाँ त अलिकति च्यालेन्ज त फेस गर्नु परिहाल्छ। तर त्यो च्यालेन्ज फेस गर्नुको मजा अलग छ फेरि, किनभने त्यो के को लागि हो भन्ने कुरा पनि त हो नि त होइन।
हजुर।
त्यो बेलाको मेरो त्यो मलाई त्यो दुःख चाहिँ मलाई दुःख जस्तो लागेन। त्यहाँ अमेरिकामा गएर मैले भाँडो माझेन कि, त्यहाँ गएर चाहिँ मैले ड्राइभर काम गरेन कि, त्यहाँ गएर मैले न्युज पेपरमा काम गरेन कि, हरेक कुरामा काम गरेँ। तर मैले इन्जोय गरेर गरेँ। के को लागि भन्दाखेरि मेरो छोरा छोरी, मेरो भाइ बहिनी र मेरो बेटर फ्युचरको लागि भनेर गरेँ। त्यो आफ्नो एउटा डेस्टिनेसन आफूले के को लागि गर्दैछ भनेपछि त्यो दुःखसँग त्यति ऊ नहुँदछ। तर फेरि दुःख चाहिँ मलाई के लाग्छ भने चाहिँ हाम्रो ठुल्ठुलो गजलकारहरूले भन्नुहुन्छ कि यो एकै लाइनमा धेरै ठुलो कुराहरू छ कि, त्यो म त्यो शब्दलाई जहिले याद राख्छु कि सयौँ के अरे चाहिँ नि दुःख आउँछन् होइन, रुवाएर जान्छन् होइन, एउटा खुसी आउँछ सिकाएर जान्छन् भन्छन् होइन। यो लाइनलाई म सदैव राखेर जान्छु कि त्यो दुःखले नै तपाईँलाई चाहिँ डिग्री गराउँदछ क्या। यो अनुभवहरूले चाहिँ म इन्जोय चाहिँ गरेँ र त्यसलाई कन्टिन्यू गर्दा गर्दा गर्दै त्यो त्यहाँ भुइँ पुछ्ने कामदेखि लिएर हरेक कुरादेखि त्यो भनिगयो नि त डिसवास भन्छ भाँडा माझ्नेलाई होइन, डिसवासिङ कामदेखि हरेक कुराहरू गरेँ। त्यो बेला म एउटा कलाकार भएकोले यहाँ न्युज पेपरमा छापेँ, गम्बु शेर्पा अमेरिकामा भाँडा माझ्दै भनेर चाहिँ कभरमै छापेँ। तर त्यो मान्छेलाई बदनाम होला, तर मलाई I feel proud कि मैले कसैलाई एक रुपियाँ डाँटेन होइन, मैले चाहिँ अनेस्टली गरेर काम गरेँ नि त होइन। अनि खासै भन्नुपर्दा अहिले यसो हेर्छु म युवा साथीहरूलाई भाँडा माझ्नु त आउँदैन, त्यो पनि सिक्नुपर्ने रहेछ नि त। मैले अमेरिकामा गएर डिसवास भने, अच्छा डिसवास के होला सोचेँ नि त, गएपछि बरु भाँडा माझ्ने रहेछ हेर्नुहोस् होइन, त्यो पनि त एउटा सिकाएँ हो नि त हरेक कुरालाई।
हजुर।
अब यहाँ अहिले मफ गर्ने भन्छौँ क्या हामी, कुचो र झाडु लाउने, त्यो पनि त्यहाँ त हाम्रो पारले लाएर त नहुँदो, त्यहाँ त्यसको पनि ट्रेनिङ लिनुपर्छ हेर्नुहोस्। गर्दा चाहिँ हरेक कुरामा चाहिँ डिग्री गर्न पाइँदो रहेछ कि। त्यसले गर्दाखेरि धेरै सङ्घर्ष भयो, धेरै भयो, तर एकदम त्यो म एकदम त्यहाँको अहिले हरेक कुराहरू सम्झिन्छु, खुसी लाग्छ म आफूलाई।
सङ्घर्षपूर्णमा नै पार गरेर आउनुभयो।
मैले अघि नै भने नि, तपाईँको जीवनमा 5 दिन सिङ्गापुर गएर नबसेको नेताले नेपाललाई सिङ्गापुर बनाउँछु भनेर भाषण गर्नु तपाईँ कतिको पत्याउनुहुन्छ होइन? दिल्लीमा गएर 6 महिना नबसेको मान्छेले यो देश म चाहिँ क्लिन सिटी बनाउँछु भनेर भाषण गर्नु तपाईँ कतिको पत्याउनुहुन्छ? त्यही हो कि। त्यस कारण गर्दा अहिले यो देशलाई युवाको खाँचो छ, त्यो पनि अनुभवसहितको। तपाईँको पढाइको डिग्रीसँग सरोकार भएन कि, तपाईँले कामको डिग्रीसँग सरोकार भयो कि होइन। म तपाईँको ड्राइभिङ पेसादेखि लिएर झाडु पोचा लाउनेदेखि लिएर होइन, भाँडा माझ्नेदेखि लिएर हाई लेभलदेखि पछि गएर मैले चाहिँ जिना इन्टरनेसनल, अहिले तपाईँले गुगलमा हेर्नुहुन्छ जिना इन्टरनेसनल मेरो अहिले पनि प्रोफाइल छ अमेरिकामा होइन। त्यो कम्पनीमा त्यत्रो लेभलमा काम गरेर त्यसपछि उबर कम्पनीमा चाहिँ एज अ सुपरभाइजर काम गरेँ होइन। त्यहाँसम्म पुग्नलाई पनि गाह्रो थियो नि त, तर त्यो इन्जोय त्यो सबै कुराहरू छोडेर डिस्ट्रोय गरेर राखेर होइन चाहिँ मेरो वृद्ध भत्ता लगभग $6500 चाहिँ महिनामा आउँथ्यो नि, त्यो सबै कुराहरू छोडेर त्यहाँको नागरिकता छोडेर, जबकि त्यहाँको पासपोर्ट देखाउने बित्तिकै सबै ठाउँमा भिजै हान्नु पर्थ्यो होइन। अब यो मैले गीत सङ्गीत गाएर हिँड्ने क्रममा 48वटा राज्यहरू घुमेको छु अहिलेसम्म। म कहिलेकाहीँ पासपोर्ट पल्टाएर हेर्छु होइन, दुईवटा पासपोर्टको पाना सिद्धिएको छ। मैले कुनै पनि एम्बेसी दौड्नु परेन क्या, त्यो अमेरिकन पासपोर्टले देखाएपछि एयरपोर्टमै ड्याङ ड्याङ सबै कुराहरू इन्डियालाई मात्रै भिसा हान्नुपर्छ अमेरिकन पासपोर्टमा, तर वर्ल्ड वाइड सब फ्री हो। एयरपोर्टमा गयो, प्लेन टिकट काट्यो, त्यहाँ आज त्यस्तो खालको पासपोर्ट त्यागेर अनि त्यो लेभलको कामसम्म त्यहाँ आफूले सिकेर सङ्घर्ष गरेर त्यो लेभलमा पुगेर त्यो सबै कुरा गराङ गुरुङ सिसाको घर जस्तो बत्का राखेर होइन, त्यत्रो चाहिँ भविष्यमा चाहिँ मेडिकल फ्री चाहिँ अब $4500 भनेको त लगभग 8 लाख महिनाको हो नि त होइन। यहाँ हाम्रो वृद्ध भत्ता 4000 पाउनलाई कत्रो छ होइन, 8 लाख महिनाको वृद्ध भत्ता त्यागी राखेर सबै कुरा छोडेर राखेर खिजीदेम्बा पस्नु त सानो आँटले त हुँदैन नि त, सानो आँटले त हुँदैन नि। के त्यो मेरो चाहिँ त्यही त्यो कलाकारिताको मेरो चाहिँ प्रोफाइलसँग अहिले गाउँपालिकाको अध्यक्ष प्रोफाइल म्याच हुन्छ? हुँदैन नि होइन। त्यो त अहिले गाली खाने ठाउँ हो नि त होइन। अब कतिपय साथीले मन पराइरहेको छैन होला, हिजो मसँग चुनाव हारेर साथीहरूले मन पराउनु भएको छैन, मुद्दा हाल्यो मलाई सुन्नुभयो होला होइन। मान्य रविज्यूलाई चाहिँ मुद्दा हालेर चुनाव लडाएपछि मलाई गम्बु शेर्पाले पनि त्यागेन के हो भनेर चाहिँ मलाई पनि छ छ ठाउँमा मुद्दा हाल्यो। हेर्नुहोस्, मेरो चाहिँ त्यो हो, जे गर्नुपर्छ मनैबाट गर्नुपर्छ, इन्जोय गरेर गर्नुपर्छ, ढाँट्नु हुँदैन, सत्यको बाटो हिँड्नुपर्छ, राम्रो हुन्छ। लास्टमा गएर उच्च अदालतले गम्बु शेर्पा टोटल फाइन छ भने मैले चुनाव लड्नु परेन होइन। यस्तो धेरै कुराहरू फेरि सबै च्यालेन्जले डिग्री गराइरहेको छ क्या मलाई, यति इन्जोय गरिरहेको छु होइन। के अहिले गाउँपालिकाले यसरी फेस गरेर भन्दाखेरि मलाई यति म्याच्योर्ड नेता बनाइरहेको जस्तो लाग्छ क्या मलाई, अहिले बल्ल सिकाइरहेको जस्तो लाग्छ कि नेता होइन। अब स्थानीय चलाउँदै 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 मन्त्रालय पुग्यो भने त अनि मन्त्रालय चलाउनु त ठुलो कुरा भएन नि होइन। किन गाउँपालिकाको अध्यक्षको अन्डरमा त 12वटा मन्त्रालय जस्तो हुन्छ नि त अहिले त होइन। त्यो सबैको आफै चेयरम्यान गरेर हिँड्नु। यहाँ त अहिले के हाम्रो प्रधानमन्त्रीज्यूको के अलग अलग मन्त्रालयबाट काम गराउँछ, हेर्छ, गराउँछ, तर गाउँपालिका त टोटल आफै वान म्यान आर्मी हो। वडाज्यूले आफ्नो आफ्नो वडाको काम गर्नुहुन्छ, आफ्नो वडाको बजेट लिएर आउनुहुन्छ, आफ्नो वडाको चाहिँ समस्या लिएर आउनुहुन्छ। त्यो सबै समस्यालाई एक ठाउँमा राखेर सबैलाई खुसी पार्नु, 9वटै वडाको नेतृत्व गर्नु र भावी योजना कोर्नु, यो सबै कुरालाई यति इन्जोय लाग्छ कि म त कति खुसी लाग्छ। कहिलेकाहीँ लाग्छ नि चाहिँ जीवनमा केही गरेर मर्नु पाइने भयो, यति हो होइन। यहाँ चाहिँ काठमाडौँमा घर बनाउने, फेरि चाहिँ अरूले जस्तो गाडी किन्ने, चाराना जग्गा जोड्ने, भ्रष्टाचार गर्ने भन्ने हिसाबले मैले त अमेरिका छोडेर आएको होइन। तर केही कुरा सिकेर, केही कुराहरू अनुभव बोकेर, केही कुरासँग धेरै कुराहरू देखेर बुझेर, किताबमा होइन फिल्डमा छामेर महसुस गरेर आफैले घोटेर चाहिँ त्यो चाहिँ यहाँ त्यो कुरा चाहिँ 5% मात्रै पनि खिचदेम्बामा लागू गर्न सक्यो भने खिचदेम्बाको जनताले मार्गदर्शन पाउँछ त्यहाँबाट चाहिँ भन्ने यो कुराको लागि पनि म चाहिँ राजनीतिमा आएको र मेरो राजनीति मेरो इन्ट्रेस्ट पनि भएकोले।
पक्कै पनि। अब जसो जुन यो तपाईँले आफूले त त्यागेर आउनुभएको छ होइन, तपाईँको गाउँपालिकामा अहिले कति युवाहरू विदेशिनु भएको छ होइन, वैदेशिक रोजगारीको सिलसिलामा भनौँ, पढाइको सिलसिलामा भनौँ, एउटा ब्रेन ड्रेन भइसकेको छ। अहिले स्थिति के छ त अब यो अन्तरालमा, जुन तपाईँको अन्तरालमा चाहिँ अब जाने आउने अथवा फेरि रिटर्न आउने त्यो ट्रेन्डहरू के छ?
यो यस्तो छ दिपाजी, म सधैँ सदनमा यसो मान्यज्यूहरूको सदनमा बहस गरेको कुराहरू हेर्नु मन लाग्छ कि कसरी हेर्नु मन लाग्छ भने आहा आज सदन बस्दैछ, कुन चाहिँ मिडियाले लाइभ गर्ने हो कि र कुन कुन मान्यज्यूहरूले कुन आफ्नो आफ्नो लजिक, आफ्नो आफ्नो आइडिया कसरी प्रस्तुत गर्नुहुन्छ होला यो भावी देशमा, यो युवाहरू फर्काउनमा, युवाहरूलाई टेकाउनमा, युवा मार्फत युवा जनशक्तिबाट देश निर्माण गर्नको लागि उहाँहरूले के योजनाहरू प्रस्तुत गर्छ होला भनेर चाहिँ एक प्रकारको हेर्ने ठुलो आशासहित त्यो सदनको लाइभ हेर्न मन लाग्छ कि र हेर्छु पनि। गाउँमा कहिलेकाहीँ फेसबुक लाइभ काम गर्दा हामी रुखमा चढेर भए पनि चाहिँ ह्यान्डफ्रीमा राखेर हामी हेर्छौँ क्या। तर त्यो सदनको बहस देख्दाखेरि कहिलेकाहीँ यस्तो कुम गलेर आउँछ कि त्यो आशै मरेर आउँछ क्या होइन। अहिले जनताकोमा चाहिँ कतिपयको बुझाइ के भएको छ भने भर्खर नेपालमा सङ्घीयता आएकोले बाको नभए सबै स्थानीयमा गएको छ, पावर भन्छ क्या। स्थानीयमा पावर त गएको छ, संविधानले 20-22 वटा अधिकार दिएको छ होइन। सङ्घ र प्रदेशभन्दा स्ट्रङ स्थानीय छ संवैधानिक रूपमा म मान्छु। तर यो देशमा तपाईँको युवाको लागि मेन खाका ऐन नकोरिएसम्म हुनेवाला केही छैन। म सदनमा बहस भएको सधैँ हेर्न चाहन्थेँ कि युवाहरू नेपालमै टिकाउन लागि मैले अघि नै भनेँ नि, यतिको जागिर खाएर मैले मेरो दुईवटा बच्चा पढाउन सक्छु र मेरो श्रीमानको श्रीमतीको र सासु ससुरा र आफ्नो बाबाआमाको पनि र अलिअलि साथीभाइसँग इन्जोय गर्नुलाई पनि त डोनेसन गर्नुलाई पनि यति चाहिँ मैले गर्न सक्छु। विश्वासको आधार बनाउनलाई कस्तो खालको पोलिसीहरू चाहिँ नेपाली सरकारले बनाउनु पर्छ त, त्यो त सदनबाट हो होइन। विषयगतको मन्त्रीज्यूहरूले आफ्नो आफ्नो क्याबिनेटबाट आफूले विशेष प्रस्तुत गर्नुपर्ने। तर यहाँ हेर्नुहोस् त माथि है, कहिले के मान्छे बेचेको काण्ड, कहिले लौरा काण्ड, कहिले बालुवाटार काण्ड, खालि लुटेरै खान माथि पुगेको कारणले गर्दा तपाईँ सुरुमै तपाईँले मलाई हाँस उठ्नु कारण चाहिँ के हो भने अमेरिका छोडेर यहाँ राजनीतिमा आउनु कारण के भनेपछि मलाई फेरि त्यही खालको मुस्लिमलाई यो प्रश्न गरेको जस्तो लाग्छ क्या मलाई।
अनि यी कुराहरू देख्दा मलाई एकदमै कस्तो थुक्क कस्तो ठाउँमा चाहिँ देखाएको छ, कस्तो कस्तो जीव मान्छेहरूलाई मान्य बनाएको छ हामीले होइन, जसको एउटा चाहिँ क्लियर आइडियोलोजी छैन, एउटा चाहिँ भिजन छैन होइन, खालि लुछातानी गरेको छ, खालि चाहिँ पावरको त्यो पावरको मिसयुज गरेको छ होइन, कसरी आफ्नो मान्छेलाई मात्र उ गराउने अनि कसरी खालि चाहिँ शक्तिमा पुग्ने र दुरुपयोग गर्ने होइन, यी कुराहरू मात्रै देखेकोले म एकदम चाहिँ निराश छु होइन। तर तपाईँले सोधेको यस्तो महत्त्वपूर्ण यो क्वेसन चाहिँ माथिसम्म पुग्नुपर्छ। अब खिचदेम्बामा मैले 2 वर्षमा के देख्नु र, जाने क्रम गएकै छ। अब 2 वर्ष भयो मैले गाउँपालिका चलाएको, 2 वर्षमा उसले मलेसिया गएको ऋणै तिरिसकेको छैन बिचरा, के फर्केर आउँछ, के लिएर फर्केर आउँछ भन्नुहोस् त, के लिएर आउँछ? मलेसिया जान 3 लाख दिनुपर्छ, यहाँ सरकारले फ्री भन्छन् भिजा, तर 3 लाख दिनुपर्छ। अनि 2 वर्षमा त्यो युवाले उसको त्यही साथीभाइसँग सापट गरेर खाएको ऋण र त्यो बेला उठ्ने पनि ऋण ब्याज स्याज गर्दा उसले 1.5 वर्ष त उसलाई त 1 वर्ष ऋण तिर्नु लाग्छ। अनि उसले 150 8-10 लाख पैसा लिएर आउन त उसलाई त 1.5 दसौँ वर्ष त्यो उसले त पाखुरा खियाउनुपर्छ। अनि राज्यले त्यो चाहिँ युवा ऊर्जनशील शक्ति चाहिँ त्यो खारीमा खियाउन लाएपछि अनि त्यो रोगी मान्छे यहाँ आउन लाएर पनि यहाँ पनि बस्ने वातावरण नबनाइसकेपछि देश कहाँबाट निर्माण हुन्छ होइन? देशमा त पोलिसी बनाउने मान्छे सँगसँगै जनशक्ति पनि चाहियो नि, जनशक्ति त युवा हो नि त। अनि युवालाई देशमै टिकाउन लागि पोलिसी खोइ त? तपाईँको चुनावको बेलामा वर्गीय मुक्तिको कुरा गर्छ होइन, श्रमजीवीको कुरा गर्छ, त्यो ड्राइभर खलासी भाइहरू त्यो चाहिँ तपाईँको यो हामी बालाजुबाट सर जाँदा हामी चाहिँ अगाडिको बिल्डिङ हेर्छौँ नि होइन। म तपाईँलाई के अनुरोध गर्छु भने त्यहाँबाट त्यो बिल्डिङको बिचबाट सानो चेप चेप बाटो छ, त्यहाँबाट तल त्यो बागमती किनारतिर निस्किनुहोस् त, मान्छे कसरी बसिरहेको छ। तिनीहरूको लागि पोलिसी नीति कुनैले बनाएर सुन्नु भएको छ? कुनै प्रधानमन्त्रीले बनाएर सुन्नु भएको छ? त्यही एमसिसी एसबिपी त्यो खोला नाला बेच्ने बाहेक अरू त के गरेको छ? त्यस कारणले गर्दा यो हिसाबले हेर्दा बडो दुःख लाग्दो छ हाम्रो देश, तर हाम्रो देश माया लाग्दो छ, हामीले गर्नुपर्छ। मैले 2 वर्षको अनुभव तपाईँलाई सुनाउँदाखेरि विदेश जाने क्रम एकदम व्यापक गइरहेको छ। मेरो आफ्नै दुईवटा भाइ पनि अहिले खाडीमै छ, मेरो आफ्नै भाइ पनि मैले अमेरिका बसेर उसलाई उमेर पुग्नेसम्म मैले होइन +2सम्म पढाउने र उसको उमेर पुग्नेसम्म मैले साथी गरेँ। अहिले उसैलाई मैले गाउँमा बस तिमी चाहिँ म चाहिँ गाउँपालिका अध्यक्ष भएर चाहिँ यो त विकास गर्छु, तिमी चाहिँ तल गोरु जोत भन्ने अवस्था पनि रहेन। उसको पनि आफ्नो एउटा सपना छ, उसको आफ्नो बाटो छ, मैले उसलाई छेक्न सकेन। पैसा सापट खोजेर मैले मेरो भाइहरूलाई अहिले मलेसिया र उसमा काम गरिरहेको छु, मेरो आफ्नै भाइ। भनेपछि कैयौँ भाइ बहिनीहरू सब तल छ क्या, खिच्देमा मात्र नभए देशभरिको। मलेसियामा तपाईँको चाहिँ 9 लाख जति युवाहरू छ। म अहिले मलेसियामा दुईचोटि कन्सर्टमा गएको हेर्नुहोस्, म नपुगेको देश लगभग लगभग कमै छ, जहाँ जहाँ नेपाली पुगेको छ। म त्यहाँ हिजो एकल सो गरेर हिँड्थेँ होइन। मैले देखेको छु मलेसियामा, साउदीमा छैन कतारमा भाइ बहिनीहरू हाम्रो चाहिँ युवा साथीहरू सुत्ने बेडको कुराहरूदेखि म सबै मेरो झलझली मेरो दिमागमा छ क्या होइन। त्यो पसलको ऱ्याक सेम हुन्छ क्या सुत्ने ठाउँ, त्यसरी हुन्छ। त्यसरी चाहिँ युवा शक्ति त्यहाँ गइरहेको छ। अझै चाहिँ त्यो आएको रेमिटेन्समाथि ठुल्ठुलो नेताहरू नेपालमा राजनीति गरिरहेछ, ठुल्ठुलो कुरा गरिराखेको छ होइन। हिजो चप्पल लगाएर आउनेहरू आज चाहिँ चिल्लो गाडीमा चढिराखेको छ होइन। अनुभवै नभएहरू मन्त्री भएको छन्, त्यसको साँठगाँठ अलगै छन्, कोही स्ट्यान्डबाजी गर्दैमै चाहिँ सिद्धिरहेको छ होइन। मन्त्री भएको छ तथास्तुले, चाकरीले, योगदान केही पनि छैन। अब विभिन्न प्रकारले मन्त्री भएको छ, 2 महिना त खाता लगाउँदै व्यस्त छ। त्यसपछि सिक्नु पऱ्यो, प्रशासन केही जानेको छैन, कुन शाखाबाट के काम हुन्छ, कुन कसरी लेखेर कहाँबाट गर्नुपर्छ, नीति कसरी लाने भन्ने कुरा हत्तपत्त छैन। अनि यस्तो खालको ठाउँ देशमा म जहिले पनि सदनमा मेरो चाहिँ सदनको लाइभ बहस हेर्दा चाहिँ यो देशको कृषि नीति कसरी, कृषि नीति जस्तो एमसिसीमाथि बहस भयो नि, एमसिसीमाथि जुलुस भयो नि, सेम जुलुस चाहिँ हामी यो देशको पर्यटन नीति बनाउनुमा होइन, दिपाजीले ल्याएको भन्दा यो झन् अझै यसमा अझै यो भने राम्रो छ हाम्रो युवाहरूलाई, त्यस्तोमा बहस, त्यस्तोमा जुलुस, यो खालको कृषि नीति ल्याउनुपर्छ भनेर, यस्तो पर्यटन नीति ल्याउनुपर्छ, यस्तो जसो नीति ल्याउनुपर्छ भनेर बहस गरेर सुन्नु भएको छ कहिले? छैन नि होइन। यो कारणले गर्दाखेरि यो चाहिँ बडो बास कुराहरू यो होइन। आज लगभग लगभग मलामी चाहिँ शङ्ख फुक्ने बित्तिकै तपाईँलाई पहिला 3 चोटि शङ्ख फुक्दाखेरि चाहिँ शङ्खको आवाज बसी नसक्दै घरमा काँध थाप्ने मान्छे आइपुग्थ्यो भन्छ कि बुढाबुढीले। तर अहिले 7 चोटि शङ्ख फुकेर फोन गरेर दुनियाँ गरेर मलामी बोलाउनु पर्ने अवस्था छ। यही क्रम निरन्तर रहिरहने हो भने सोच्दै आत्तिएर आउँछ एक मलाई चाहिँ होइन। फेरि ल ठिक छ जान गयो, तर सरकारले नीति चाहिँ गइसकेपछि तपाईँले फर्केर कति आयो भने मलाई सोध्नुभयो नि, फर्केर त त्यो डेफिनेटली त्यो भाइ बहिनीहरू आउँछ, 2 वर्ष उसलाई ऋण तिर्न लागे पनि उसले 4-5 लाख पैसा त कमाएर ल्याउँछ। ल्याइसकेपछि उसलाई अब चाहिँ यो देशमै गरी खान्छु र यति पैसा लगानी गरेर म अब जीवन यहीँ नै गुजारा गर्छु र म सेवा गर्छु देशको लागि पनि, मेरो परिवारको लागि पनि, र म देशलाई मैले मलेसियामा सिकेर आएको सिपलाई मैले यहाँ बिजनेसको रूपमा यसलाई चाहिँ एप्लाई गर्छु र म 5 जनालाई रोजगार दिन्छु भन्नको लागि नेपालमा बिजनेस पोलिसी राम्रो बनाएको कहीँ सुन्नु भएको छ? अहिले नेपालमा बिजनेस खोल्नु भनेको डुब्नु भन्छ क्या। पुतली सडकमा हिजो सटर बालमा पाउँदा, म एउटा व्यापारी पनि हुँ, पुतली सडकमा सडक बालमा पाउनलाई तपाईँको एजेन्सी थ्रुबाट जानु पर्थ्यो, पैसा डोनेसन गर्नु पर्थ्यो समाजलाई। तर अहिले तपाईँ पुतली सडकमा जानुहोस् त, shutter for rent, shutter for rent, direct contact with the house owner भनेर लेखेको छ अहिले पुतली सडकमा क्या। अरू ठाउँमा छोडिदिनुहोस् न, यो बौद्ध चाहेलो त अहिले त यहाँ त बार्गेनिङ गर्छौँ हामी, यो दुइटै सटर कति भन्ने खालको त हिजो त सटर नपाउँथ्यो, तर आज सबै सटरहरू सुकिसकेको छ, युवाहरू छैन होइन। अनि यो अवस्थामा देश छ, त्यो युवाहरू फर्केर आएपछि यो युवाहरूलाई सानो ठुलो बिजनेस गरेर लगाएर खाने पोलिसी राम्रो खालको विश्वासिलो पोलिसी नै बनाएको छैन, केही अर्थनीति छैन। हेर्नुहोस्, अर्थनीति त तपाईँ मन लागेछ, एउटा अर्थमन्त्री भएको छ, आफ्नै जिल्लामा गएर बसेर गफिरहेको छ कि उसलाई चुनाव जित्नु परिहाल्छ कि होइन। अब चाहिँ मान्य केपी ओलीज्यू प्रधानमन्त्री हुँदा खालि जापा पुऱ्याउने बजेट, किन पुऱ्याउने जापा बजेट भन्दाखेरि उसलाई जापाबाट टिकट लिइरहनुपर्छ, मान्य भइरहनुपर्छ, पार्टीको अध्यक्ष भएर चाहिँ प्रधानमन्त्री भइरहनुपर्छ, यही त हो। किन उसलाई ओखलढुङ्गाको खिजीदेम्बा गएर उसलाई त म्याप्स पनि थाहा छैन कि ओखलढुङ्गा जिल्ला भनेर उहाँले सुनेको होला, तर खिजीदेम्बा त उहाँलाई थाहै छैन, किन खिजीदेम्बाको भोट उहाँलाई आवश्यकतै छैन। अब शेरबहादुर देउवाजी 5औँ 6औँ चोटि प्रधानमन्त्री भयो, अब होला फेरि पनि होइन, त्यही डलेट दुरार त हो, किन उसको आफ्नै गिरिया जिल्ला त्यो हो, अनि बाँकी हामी 76 जिल्ला त हेरे हेरे हो। अब अहिले चाहिँ अब प्रचण्डजीले हाँकिराख्नु भएको छ, अब यसपालि भोट जितेर आएको ठाउँ गोर्खा र आफ्नै छोरीले चलाएको बाइक ठाउँ बाहेक त अरू त कहीँ पनि गएको देखेन। अब रातो किताब, हिजोको रातो किताब हेर्नुहोस् योजनाको, सबै त्यहीँ खन्या छ। अब जेठको 15-16 अर्को रातो किताब आउला, डेफिनेटली हुने त्यही नै हो। अनि के गर्न सक्छौँ? त्यस कारणले मेरो चाहिँ भनाइ के हो भने यो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नभएसम्म, संविधान चेन्ज नगरेसम्म यहाँ हुनेवाला केही छैन। अब तपाईँ हामी त सबै युवाहरू सब खारीमा जाने हो, आउँदाखेरि सके हात खुट्टा भाँचेर आउने कि बुढो भएर आउने कि रोग कमाएर आउने हो, त्यो पनि भएन भने बाक्सामा आउने हो, योभन्दा हामीसँग उपाय छैन होइन। यो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भएपछि मात्रै तपाईँ जस्तो युवा साथीहरू आफ्नो लजिक पेस गरेर अनि 77 देशहरूले भोटले म प्रधानमन्त्री भए हो, 77वटाको देशको चाहिँ मैले चाहिँ 77 जिल्लाको मैले चाहिँ योजना बनाउनुपर्छ र विकास गर्नुपर्छ, सबैलाई त्यही लेभलमा राख्नुपर्छ भन्ने हिसाबले हेर्छन् हेर्नुहोस्। अनि तपाईँ हामी जस्तो मान्छे त्यहाँ पुग्न सक्छौँ होइन। नत्र भने तपाईँको ओबामाको बुवा अलग्गै देश, आमा अलग्गै देश होइन। ओबामालाई त दुई दुईचोटि त राष्ट्रपति भयो नि त होइन। तपाईँको चाहिँ त्यो खालि प्रणालीले गर्दाखेरि कति पपुलर छ हेर्नुहोस् त, कति सफलसँगले अमेरिकामा म हुने बेलामै चाहिँ दुई सफल कार्यकाल राष्ट्रपति, विश्वको बेस्ट राष्ट्रपति, युवा राष्ट्रपति भएर काम गरेर इतिहास रचेर अहिले उहाँ फेरि छोरीको पढाइ सघाउनलाई काम गरिरहेको छ कि बडीगार्ड पनि छैन, केही पनि छैन, ऊ चाहिँ सिद्धियो कि। तर हाम्रो त यहाँ त मन्त्री त कुरै छोडिदिने कि, धेरै माथि कुरा हो कि। सिडिओ मात्रै भयो भने तपाईँ 2 वर्ष सिडिओ सर्भिस हुने बित्तिकै तपाईँ बिहा बिहेमा परिहाल्छ है। त्यहाँबाट तपाईँ मैले तिरेको ट्याक्सले उसलाई खाना बनाउने मान्छे, उसलाई ड्राइभर, उसलाई गाडी तेल होइन, अनि टायर पर्क्यो भन्यो के पर्क्यो बिल टन्न बनाउँछ अनि खान्छ बस्छ सिद्धिन्छ। हेर्नुहोस् 44,800 भिआइपी पारेर बसेको देश यो, लाज मर्नु कि होइन। अनि अब अहिले त्यो एउटा प्रणालीले गर्दाखेरि अहिले एउटा इन्डियनको छोरी उपराष्ट्रपति भइरहेको काम गरिरहेको छ नि अमेरिकामा होइन। त्यस्तो हुनुपर्छ। यो नभएसम्म नेपाल उँभो लाग्दैन र अहिलेको दलका शीर्ष नेताहरूबाट यो देशको खाका कोर्छ मलाई लाग्दैन। म आफू पनि एउटा स्थानीय सरकार प्रमुख भएकोले म जति यो चाहिँ फ्याक्ट कुरा गर्ने मेरो बानी छ। मैले गल्ती तपाईँहरूलाई के लाग्छ आफ्नो आफ्नो ठाउँमा हो होइन, तर म राजनीतिमा इन्ट्रेस्ट भएकोले म बिहान 6 बजेको प्रोग्राम के अरे चाहिँ उज्यालोको समाचार र बेलुकाको समाचार म छुटाउँदिनँ। हेर्नुहोस्, कुनै पनि समाचार म छुटाउँदिनँ, तर हरेस खाने बाहेक चाहिँ अरू केही आएको देख्दिनँ होइन। र 6चोटि 7चोटि प्रधानमन्त्री पनि हुनेवाला केही छैन। अब यसपालि प्रचण्डज्यूले यो अहिले गठबन्धनको सरकारबाट मेरो चाहिँ उहाँले झिलिमिली पार्ला त मलाई लाग्दैन, तर यो सङ्घीयतालाई टिकाउनलाई सङ्घीय निजामती ऐन होइन, अब सङ्घीय शिक्षा ऐन र प्रदेशलाई चाहिँ एउटा चाहिँ पावर रिलिज जुन प्रदेशले चाहिँ तपाईँको चाहिँ अब कर्मचारी लोकसेवाको हरेक कुराहरू स्थानीय सरकारले जे जे माग गर्यो प्रदेशलाई त्यो चाहिँ एउटा चाहिँ रिलिज गरिदिनु मात्रै सक्यो भने पनि के चाहिँ यो प्रचण्डज्यूले चाहिँ अब इतिहास रचेको हुन्छ। तर सक्लासम्म लाग्दैन। यो यस्तो खालको देशमा हामी छौँ। तसर्थ तर अब यो निराशको ठाउँमा मात्रै जानुभन्दा पनि आशा हामीले राख्नुपर्छ। त्यही भएर मैले अघि नै भने युवा यो देशमा आउनुपर्छ, यस्तो युवा आउनुपर्छ जसले सिकेर भोगेर देखेर धेरै वर्ष देखेर आएको छ, त्यस्तो हुनुपर्छ। त्यही भएर मैले अनि मलेसियाबाट फर्किएको भाइ बहिनीहरूलाई उनीहरूले चाहिँ 8-10 लाख ल्याएको पैसालाई यहाँ लगानी गरेर अब आइन्दा कुनै देश जान्न, मलेसियामा 8 वर्ष काम गर्दाखेरि मैले यो देखेँ, अब यस्तै खालको चाहिँ विकास गर्नलाई म पनि चाहिँ यो माटोको ऋण तिर्छु भन्ने एउटा अवसरको लागि क्लियर भिजनसहित ऐन कानुन त्यसो बनाउनुपर्छ र ऐन कानुनलाई कार्यान्वयनमा ल्याउनुपर्छ। र अर्को चाहिँ 40 लाख चाहिँ बराबर नेपाली चाहिँ एनआरएन भएर बसेको छ भन्छ युरोप अमेरिका। म पनि एनआरएन हो होइन, म पनि एनआरएन नै हो नि त हिजो। अब मसँग भएको पैसा हुन्छ नि 1.5-2 करोड पैसा जोसँग नै हुन्छ युरोप अमेरिकामा भएको साथीहरूसँग, त्यो पैसा उहाँलाई मेरो देशमा लगानी गरेर मैले कुनै कल कारखाना फ्याक्ट्री अथवा सानो उद्योग केही खोल्यो भने मैले 40 जना 50 जना 60 जनालाई इम्प्लोइ चाहिँ उसको घर चुलो जलाउनलाई मैले काम दिन सक्छु भन्ने कन्सेप्ट छ उहाँहरूसँग। तर उहाँहरू गर्नु चाहनुहुन्न, किनभने नेपालको सरकार त लुट्ने बाहेक त अरू छैन, पोलिसी नै बनाउँदैन क्या, पोलिसीमाथि खालि बहसै गर्दैन क्या, सदनमा खालि तपाईँको चाहिँ त्यो के हो कि कैरी कहाँ गयो, कहिले बैरी कहाँ गयो, कहिले सुन के के, खालि त्यो चाहिँ लुछतानीमै डाल्ने, सरकार डाल्ने र उठ्नेमै सिद्धिराखेको छ कि छैन।
पोलिसी भए पनि पारदर्शी छैन।
त्यो पोलिसी बनाइसकेपछि त्यो माथि फेरि बजेट खर्च गर्ने एउटा चाहिँ हुन्छ नि होइन, त्यो क्रममा जाने, त्यो बहुवर्षमा जाने, त्यो पनि छैन कि। तपाईँ प्रधानमन्त्री हुँदा एउटा कार्यक्रम तपाईँले राम्रो ल्याउनुहुन्छ, तपाईँलाई कसरी हुन्छ हटाए म गयो त्यो सबै स्वाहा। 72 खर्ब लगभग बजेट चाहिँ राष्ट्रिय योजना बन्दै खर्च गर्दै अहिले त्यो राष्ट्रिय योजना भयो त्यो घाँस पलाएर फेरि अर्को योजना बनिरहेको छ। यहाँलाई थाहा छ यो कुरा? 72 खर्ब यति कति होला यो कोठामा अट्छ पैसा होइन?
72 खर्ब।
होइन, त्यो पैसा चाहिँ त्यो युजमा आएन क्या पब्लिकले कि। एयरपोर्ट बनाएको छ आफ्नो आफ्नो स्थानीय एयरपोर्ट बनाएको छ, आज प्लेन उड्दैन। राष्ट्रिय योजनामा चाहिँ खर्बौँ गराएको छ, आफ्नै चाहिँ तपाईँको चाहिँ डिपिआर कम्पनी खोलेको छ, डिपिआर गरेको छ, खाएको छ, दुनियाँ गरेको छ, हरेक कुरा गरेको छ, राजनीति गरेको छ। फेरि जनता पनि त्यस्तै के, म अहिले यस्तो बुझ्छु के कहिलेकाहीँ जनताले जबसम्म मासु भात र बियर हेर्न थाल्यो होइन तबसम्म यो देशमा राम्रो मान्छे आउँदैन। त्यही भएर मेरो अनुरोध के हो भने खिजीदेम्बा, धरान र काठमाडौँ महानगरपालिकासँग सिक्नु पर्यो, अरू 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 चाहिँ स्थानीय सरकार ठाउँमा पनि। मैले खिचदेम्बासँग प्रतिबद्ध गरेको छु र म यो चाहिँ खिचदेम्बाको जनताको शिर कहिले पनि म निरुन्दिनँ। म त्यहाँको 1 रुपियाँ भ्रष्टाचार गरेर खाएको प्रुफ गरायो भने त्यही दिन मैले म ह्याङ आउट हुन्थेँ नि। र मैले त्यो काम गर्नुपर्ने अवस्था पनि छैन र त्यो गरेर मेरो फ्यामिलीबाटै मलाई चाहिँ बहिष्कार हुन्छ। हेर्नुहोस्, यस्तो मान्छे चुन्नु सक्नु पऱ्यो क्या। अनि चुनावको बेलामा अनि मोटरसाइकलमा तेल हालिदिएर 15-16 जना ठ्याउकेहरू बर्र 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 पारेर हिँड्यो, दुनियाँ गरेछ, राँगा काटेछ, खसी काटेछ, दुनियाँ काटेछ, त्यसरी कार कहाँ हुन्छ? त्यसरी बोराएर चाहिँ पाउने यस्तै नेता हो। त्यही भएर यो आउने 84-85मा कमसेकम जनताको आवाज, जनताको चाहिँ दिमाग खुलोस् होइन। आज को कुन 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 दलले, कुन कुन व्यक्तिले, कुन कुन पार्टीले देश निर्माणको लागि एकदमै बाँझो हाल्दैछ होइन, एउटा इतिहास पनि याद राख्ने बानी गर्नुपर्छ क्या जनताले। युरोप अमेरिका त्यतिकै युरोप अमेरिका भएको होइन नि गीत चाहिँ दिवाजी, त्यहाँको जनताले गर्दा भएको हो क्या होइन। होइन, जनता जबसम्म तपाईँको चाहिँ अपग्रेड हुँदैन, नेताले त लुट्ने लुटिहाल्छ नि, उसलाई त चिल्लो कुरा फुस्रो कुरा गर्नु हरेक कुरा आइहाल्छ होइन। दिदीबहिनीको माझमा कुन कुरा गरेर जानुपर्छ, चाहिँ वृद्धहरूको माझमा कुन कुरा लिएर जानुपर्छ, युवाहरूको माझमा कुन कुराले युवालाई लिप्त बनाउनुपर्छ, त कला हो नि, थाहा हुन्छ नि उनीहरूलाई। तर अलिकति यसो पृष्ठभूमि पनि हेर्नु पऱ्यो कि कस्तो ब्याकग्राउन्डबाट आएको मान्छे यो होइन, यसको चाहिँ राजनीति गर्ने आधार चाहिँ के छ त, यो के खाएर राजनीति गर्छ क्या, यो कुरा पनि हेर्नु पऱ्यो नि होइन।
पर्यो।
होइन, अब किसान चाहिँ तपाईँको चाहिँ यति यति हिलोमा डुबेर गाईको गोबर सोरेर किसान गरेछ जिन्दगी, उसले दुईवटा वर्षमा दुईवटा लुगा ज्वरो फेर्न सकेको छैन, तर बिचको बिचौले काठमाडौँ घर भनिरहेको छ कि यस्तो देशको त जनता हामी हो नि त होइन। तसर्थ जबसम्म हामीले डाइरेक्टली सेवा सुविधा जनताको घर घरमा र जनता साक्षर त्यो गरिबहरूमै पुग्ने माध्यम हामी गर्न सक्दैनौँ, तबसम्म चाहिँ यो देश उँभो लाग्न साह्रो गाह्रो छ।
पक्कै पनि। अब कुरा गरौँ, तपाईँले शिक्षा स्वास्थ्य सबै कुरा समेट्नु भएको छ आफ्नो गाउँपालिकाको। अहिले जुन यो गाउँपालिका तपाईँको खिजीदेम्बा गाउँपालिकालाई चाहिँ चिनाउनु पर्दाखेरि चाहिँ कस्तो रूपमा चिनाउनुहुन्छ?
अहिले हेर्नुहोस्, खिचदेम्बा गाउँपालिकामा म गर्वको साथ भन्छु, यसको श्रेय मैले मात्र होइन, मेरो इन्टायर टिमले नै हामी 49 जना छौँ, 49 जनाले लिनुपर्छ र पाउनुपर्छ। हामी खिचदेम्बा गाउँपालिकाले दिवाजी अहिले तपाईँहरू म कुरा गरिरहँदाखेरि यति बेला मेरो युवा भाइ बहिनीहरू 47 जना लोकसेवा पढिरहेको छ अहिले खिचदेम्बामा। पालिकाको भवनमा पालिकाको पैसाले चाहिँ चिया पान खाना बस्न होटल सबै कुरा चाहिँ टकन कापी कलम लोकसेवा किताब टिचर सब फ्री गरेर लोकसेवा पढाइरहेका छौँ हामी। यसको उद्देश्य मेरो के मात्रै हो भन्दा नेपालको एजुकेसन सेक्टर विक भयो, कहिलेबाट भयो त्यो चाहिँ ती नेताहरूलाई थाहा छ होइन। तर म चाहिँ 25 वर्ष भयो नेपालको एजुकेसन सेक्टर खतम बिग्रेको चाहिँ होइन। मेरो ब्याजी र मभन्दा सेकेन्ड ब्याजीसम्मको भाइ बहिनीहरू साथीहरू अझ मन्त्रालयमा सचिव उपसचिव होइन, यता चाहिँ अब सुरक्षाकर्मीको नेता म चाहिँ अरूको एसएसपी डिएसपी भएको छ मेरो क्लासमेट साथीहरू होइन, चाहिँ कोही त आइजी पनि चाहिँ हुने तयारीमा पनि छन् होइन, गर्वको साथमा। तर त्यसभन्दा पछाडिको युवाहरू चाहिँ जनताको नेताको पछाडि डुङ्गा हान्नुमा टायर जलाउनुमै ठिक भएको जस्तो लाग्यो होइन। किन भन्दाखेरि यो जब चाहिँ संविधानमा तपाईँको चाहिँ यो राजा हटाउनुमा यो कर्मचारीको पनि ठुलो भूमिका छ, कर्मचारीलाई सङ्गठन खोल्नु पाउनुपर्छ र भनेर जुन एउटा संविधानमा एउटा बुँदा राख्यो नि, त्यहाँबाट कर्मचारीले यो शिक्षा सङ्गठन दुनियाँ सङ्गठन बनाएर उनीहरूलाई चाहिँ नपढाइने भने गएर गएर हाजिर मात्रै टिपाएर आयो भने भन्ने सिस्टम यसो बानी बसाल्यो नि, हेर्नुहोस् त्यहाँदेखि खतम। हिजो हामी पढ्दाखेरि तपाईँ घरमा आमाले पिटेर उल्टो रुनु पर्थ्यो होइन, फेरि अलि स्कुल पुग्नुलाई होमवर्क नसकेर फेरि आज फेरि कुखुरा बन्नुपर्छ, कुट राख्नुपर्छ र डट पेन गुमाउँछ यहाँ औँला बनायो भने फेरि अर्को रुनु पर्थ्यो। हेर्नुहोस् दुईवटा टिचर र आमा बाउको पेलानमा परेर निस्किएको विद्यार्थी हो हामी चाहिँ, बुझ्नु भएन हो। आज मैले कुनै डिग्री ग्रेजुएट मैले गर्न पाएन होला, तर म आफैलाई तल म ठान्दिनँ। म अहिले पनि पिएचडी नभए पनि पिएचडी भएको डक्टरहरूलाई हलभरि डक्टरहरूलाई म प्रेजेन्टेसन गर्न सक्छु जस्तो लाग्छ मलाई, किन मेरो अनुभवले होइन।
अनुभव।
म स्क्रिन सोमा चाहिँ स्क्रिन स्लाइड सो गरेर म उहाँहरूलाई प्रस्तुत गर्न सक्छु जस्तो लाग्छ। यस अर्थमा यो त धेरै बेसबाट काम गर्नुपर्छ क्या, हामीले बेस लेभलबाट काम गर्नुपर्छ। यहाँ त तपाईँको यति म्याजिकली ठाउँ चेन्ज हुनेवाला छैन। मैले खिचदेम्बामा लोकसेवा भाइ बहिनीलाई पढाइराख्नु कारण चाहिँ के हो भने उसले एक अर्को कुरा एभ्री अहिले हाम्रो चाहिँ के छ भने एभ्री डे 20 GPA question राखेको छौँ मैले। जिपिए हुन्छ जनरल नलेज होइन, त्यो एभ्री डे 20वटा कुरा थाहा हुनु र प्रत्येक शनिबार तपाईँको चाहिँ हामी लोकसेवाको उहाँलाई 50वटा क्वेसनको एक्जाम लिन्छौँ होइन। हिजो म घर घरमा घुमेर भोट मागेको खिचदेम्बामा होइन, लोकसेवामा अब कहिले चितवनमा लोकसेवा खोलेको छ, कहिले काठमाडौँ खोलेको छ, त्यो 40-45 टिचरको फी तिरेर फेरि होटलको दुनियाँको के त अब त्यो लोकसेवाको सब कुरा मगाउँछन् होइन। र लाखौँ खर्च गरेर छोराछोरीलाई लोकसेवा पढाउन सक्ने बाआमा खिचदेम्बामा कमै छ के चाहिँ हिदाजी, ध्यान कमै छ दिपाजी। एउटा दुईवटा फाटाफुट्टा बाआमाले सक्नुहुन्छ होला, त्यो अलग कुरा हो, सबैले सक्दैनन् होइन। फेरि लोकसेवा भन्ने कुरा तपाईँले एउटा क्लास दुईवटा क्लास पढाउँदा फुत्त नाम निस्किहाल्ने कुरा पनि होइन क्या। त्यस कारणले खिचदेम्बा गाउँपालिकाले गाउँ कार्यपालिकाकै हाम्रो निर्णयमा हाम्रो चाहिँ हाम्रो आफ्नै बजेटमा हामी वर्षैपछि यसो गर्ने, ताकि हामीलाई 2 वर्षमा अथवा 3 वर्षमा निजामतीमा होइन, कोही पुलिसमा जाऊ, कोही स्वास्थ्यमा जाऊ, कोही यता प्रमुख प्रशासक अधिकृतमा जाऊ, कोही लेखापालमा होस्, कोही चाहिँ जहाँ जहाँ जाओस्, आफ्नो आफ्नो क्षमताले जान्छन्। त्यसरी चाहिँ नि प्रडक्सन निकाल्न सक्यो र यो राज्यको सेवामा उठाउन सक्यो भने हामी खिचदेम्बालाई त्यही कुरा गर्व छ होइन। र तपाईँले भन्नुभयो खिचदेम्बालाई चिनाउनु पर्दा कसरी चिनाउनु पर्छ भनेर भन्नुभयो। खिचदेम्बा कृषिको हिसाबले हामी तपाईँको चाहिँ नि अर्ग्यानिकमा जाँदैछौँ। कृषिमा तपाईँको सामूहिक कृषि दर्ता गरेर चाहिँ कृषि खेती गर्ने दाजुभाइहरूको लागि हामीले 50% ब्याज हामी गाउँपालिकाबाट तिरिदिन्छौँ। त्यति मात्रै नभएर हामी ट्र्याक्टरदेखि लिएर औजारदेखि हामी फ्रीमा हामी गाउँपालिका दिइदिन्छौँ होइन। यसरी नै म खिचदेम्बालाई चिनाउन चाहन्छु। पर्यटकको हिसाबले खिचदेम्बामा 3 night, 5 night, 7 night and 11 नाइटको आधार शिविरसम्मको गरेर 4वटा रुट कायम भएर पर्यटकको लाइन लाग्न थालिसकेको छ। यो अहिले मैले तपाईँलाई मात्रै भोलि आएन, मेरो गाउँले थाहा छ। खिचदेम्बामा अहिले खैरेहरू, कहिले कोरियनहरू, कहिले चाहिँ अस्ट्रेलियनहरू, कहिले कहाँ, कहिले जर्मनीहरू आइरहेको देखिरहेको छ अहिले। त्यो रुट कायम गराएर पनि सङ्घको बजेट सङ्घलाई ध्यान केन्द्रित बनायौँ हामीले। खिचदेम्बामा यस्तो खालको चाहिँ भ्यूहरू छ, यस्तो खालको रुटहरू हामीले कायम गऱ्यौँ, यस्तो खालको छ भनेर हामीले हिमालयन म्यापमा प्रिन्ट गरेर अहिले चाहिँ हिमालयन म्याप जहाँ पनि पाउँछ र 3 सरकारको बिचमा हामीले संयुक्त हामीले कार्यक्रम राखेर लन्चिङ गऱ्यौँ र खिचदेम्बालाई पर्यटकको हिसाबले म चिनाउन चाहन्छु। कृषिको हिसाबले, शिक्षाको हिसाबले खिचदेम्बालाई it's takes a time. शिक्षा भन्ने कुरा चाहिँ म्याजिकली देख्ने कुरा होइन। शिक्षा भन्ने कुरा चाहिँ मैले तपाईँलाई आज लगानी गरेँ भने डेफिनेटली 20 वर्षपछिमा देखिन्छ।
मैले अघि भर्खर उदाहरण, मैले चाहिँ ग्रेजुएट गरिसकेको लोक भाइ बहिनीहरू लोकसेवा पढाउँदैछु र पनि म 2 इयर कुरिराखेको छु। मैले भाइ बहिनीहरू राम्रोसँग पढ्नु, तिमीहरू पहिलो प्रथम पत्रमा नाम निकाल्नलाई जहाँ बने त्यहीँ बसेर पढ्ने गाउँपालिकाले पैसा हालिदिन्छ भनेर मैले उक्साइरहेको छु र म गर्छु। हेर्नु, त्यसको लागि म जित्रो पनि खेप्न तयार छु, म त्यो गर्छु पनि। यसरी पनि म गाउँपालिकालाई खिचदेम्बालाई चिनाउन चाहन्छु। खिजीदेम्बा तपाईँको पालिकाबाट 9वटै वडामा चाहिँ हिउँदो बर्खा चल्ने सडकको हिसाबले नि म खिचदेम्बालाई चिनाउन चाहन्छु। खिजीदेम्बा तपाईँको 3टा हाइवेले घेर्ने खिजीदेम्बा हाम्रो प्लान छ। त्यो हाइवे त्यसरी विस्तार भइराखेको छ अहिले। सोलुको लिखुपिके गाउँपालिका जोड्ने हाइवे त्यसरी विकास भइराखेको छ। यता 9 नम्बर हुँदै माथि सोलु दुधकुण्ड नगरपालिका जोडेर चाहिँ परदेश जाने बाटो, जाप्रे जोड्ने बाटो त्यसरी विस्तार भइराखेको छ। बिचको बाटो हिजो हाम्रो चाहिँ निवर्तमान साथीहरूले गरेको बाटोलाई स्तर उन्नति हुने काम भइराखेको छ। यतापट्टि तल चाहिँ 1 नम्बर र 2 नम्बर वडादेखि लिएर चाहिँ यता लिखु गाउँपालिकालाई सहित टच गरेर उता महावीरबाट चाहिँ अर्को नयाँ हाइवे सडकको पनि काम भइराखेको छ। मैले अघि नै भने जुनसुकै कुरा गरे पनि access the main point. 10देखि 11 वर्षमा मन्थली बजार खिचदेम्बालाई बनाउने मेरो परिकल्पना हो र म बनाउँछु। त्यो हाइवेले कायम हुन्छ। मन्थली बजारको होलसेल खिचदेम्बामा सार्नको लागि बाटो मेन कुरा हो, होइन। खिचदेम्बालाई मन्थली बनाउन सक्यो भने लिखुपिकेलाई सेवा दिन सक्यो, उमाकुनालाई सेवा दिन सक्यो, लिखु गाउँपालिकालाई सेवा दिन सक्यो, चम्पादेवी गाउँपालिकालाई सेवा दिन सक्यो, मनुङलाई त सहजै सेवा मिलिहाल्छ। यता चाहिँ तपाईँको चाहिँ पातले बेक र यता चाहिँ सोलु दुधकुण्डाको चाहिँ 10 नम्बर वडा सबैलाई चाहिँ खिचदेम्बालाई एक्सेस नजिक पर्छ। भनेपछि खिचदेम्बाको जनतालाई मात्र होइन कि आसपासका गाउँपालिकाको जनताको लागि पनि to buy to sell you will save the money. When you save the money is in your pocket, the money goes to your pocket. यो हिसाबले म चाहिँ चिनाउन चाहन्छु खिचदेम्बालाई। हाम्रो प्लान त्यस्तो छ र जडीबुटीको हिसाबले खिचदेम्बालाई हामी चिनाउन चाहन्छु, होइन। खिजीदेम्बा चाहिँ अब अहिले यतिखेर हामीले खिचदेम्बाको चाहिँ जनताहरूको पैसा कसरी बाहिर गयो भन्ने कुरामा अनुसन्धान गरेर हामीले अहिले सिसी जन्ने कुनै पनि रक्सीहरू तपाईँले खिचदेम्बा ल्याउनु पाउनुहुन्न। हामी त्यहाँको लोकललाई हामी ब्रान्ड गर्दैछौँ। यो नयाँ वर्षको अस्ति वैशाखबाट 1 गते अस्तिको दिनबाट हाम्रो लागू भइसक्यो। कुनै पनि प्लास्टिक जन्ने Dew, Coke, Fanta, Mirinda, Pepsi, Seven Up you will not allow to drink and not to allow to sell. तपाईँले त्यहाँ ल्याउनु पाउनुहुन्न, खानु पर्ने। किनभने यसले हामीले दुईवटा कुराले गरेको। अल्कोहल बियरमा तपाईँले पैसा लगानी गरेर तपाईँलाई 4 बोतल बियर, होइन, 6 भोल्युम चाहिँ अल्कोहल भएको बियर 6 चौको 24 पोइन्ट भोल्युम भन्दै पनि मात्छ नि त मान्छे, होइन। गर्दा कति भन्छ चाहिँ 6 पञ्चे 3000को बियर खाँदा बल्ल मान्छे मात्ने भयो। तर मात्नेसँग फेरि मैले गलत तरिकाले नजाओस्, मान्छेलाई ट्रिप चाहिन्छ भन्छ नि नसा, होइन। साथीहरूले मैले तानेपछि नसा चाहिन्छ साथी भन्छ कि पहिला हामी उयो भन, त्यो नसा लिनुको लागि त 3000 खर्च गर्नुपर्ने भयो कि, तर उसको इन्कम 3000 छ त छैन नि। फेरि 3000 रुपियाँ खर्च गर्यो कि उसकोमा चाहिँ त्यो चाहिँ तपाईँको सब टोटल त्यो चाहिँ केमिकल छ क्या त्यहाँ, होइन। अनि त्यो पैसा खिच्दैमा त बस्यो, बसेन, ऊ त गयो। एकजना मान्छेले 6वटा बियरको बोतल खाली पार्यो, त्यो बियरको बोतलले त्यहाँको इन्भाइरोमेन्ट, होइन, त्यहाँको चाहिँ टोटल चाहिँ त्यो अर्थ मात्रै नभएर, स्वास्थ्य मात्रै नभएर त्यहाँको इन्भाइरोमेन्ट नै नष्ट गरेको अवस्थामा त्यसलाई हामीले बैन गरेर अहिले त्यहीँ दिदीबहिनीले पारेको 3 पाने, 4 पाने, 5 पाने छ्याङ निगार जो हिजो चट्ट हाम्रो चाहिँ सुनुवारको चेली माग्नु जाँदाखेरि हाम्रो आफ्नो कल्चर छ नि त, होइन, टक्क ठेकीमा चट्ट बोकेर चट्ट चाहिँ हुन्छ नि, त्यो हेरेर आज डिउको बोतल अगाडि अगाडि लाउने दिन त आइसक्यो नि त, होइन। हामी कहाँ जानेछौँ? यो कुरालाई सेभ गर्न सक्यो भने धेरै पैसा बच्छ भने यसरी हामीले गाउँ कार्यपालिकाले खिचदेम्बामा अहिले सिसी जन्ने कुनै पनि अल्कोहलहरू हाम्रो गाउँपालिकामा किनबेच हुँदैन,
2081 सालदेखि बन्द भइसक्यो।
बन्द। जति गोदाममा छ त्यति सेल भइसकेपछि हुन। अस्ति नै हामीले यो निर्णय गरेर पनि त्यहाँको चाहिँ उद्योग वाणिज्यसँग साथीहरू, त्यहाँको व्यापारी साथीहरूसँग सबैसँग सल्लाह गरेर हामीले सबै कुराहरू गरेर हामी त्यो गऱ्यौँ। सबैजना खुसी हुनुहुन्छ, दिदीबहिनीहरू यति खुसी हुनुहुन्छ अहिले, होइन। र स्वरोजगार पनि बढ्यो।
स्वरोजगार पनि बढ्यो नि त यसले।
अनि त्यहाँको जग्गा बाँझो जग्गामा तपाईँको चाहिँ अब कृषिको जुन योजना मैले ल्याएँ यो हजुरको 200 रोपनीभन्दा माथि सामूहिक खेती गर्नेलाई फ्री ट्र्याक्टर 50% ब्याज पनि तिर्दिने, होइन, र उपार्जन गरेको कुरालाई गाउँपालिकाले किनिदिने। योभन्दा के गर्नु पर्यो? तर के कृषि गर्ने युवा आज देशमा छ त? अर्को क्वेसन कुरा सम्झिँदा डर लागेर आउँछ, होइन। अनि त्यो बाँझो जग्गाबाट आएका अन्नहरूबाट जुन खाना योग्य नभएको अन्नबाट छ्याङ बन्छ, अनि त्यहाँबाट रक्सी पारिन्छ, त्यो त प्योर पसिना हो नि, अर्ग्यानिक हो नि, होइन।
अर्ग्यानिक।
त्यो चट्ट हामी खाँदा त्यो केमिकल पनि होइन, हेर्नुहोस्, त्यो हाम्रो परम्परा पनि हो फेरि, होइन। छोरी माग्न जाँदा, बुहारी माग्न जाँदाखेरिको पारेको रक्सी त अलग प्रकारले पारिन्छ, माइतमा जाने चाहिँ रक्सी त अलग हिसाबले त्यो छ्याङ बनाउनुदेखि नै रिस्पेक्ट हुन्छ क्या। यो चाहिँ मेरो माइतीमा लाने छ्याङ हो भने त त्यो मर्चा हाल्ने दिनदेखि नै अलग रिस्पेक्ट हुन्छ नि। त्यो कहाँ गयो त आज होइन? सबै विदेशमा गयो नि त पैसा होइन। काठमाडौँ त्यो कुरालाई ध्यानमा राखेर खिजीदेम्बाले त्यहाँको उपास गरेको कुरालाई जति बिक्छ बिक्छ, नबिकेकोलाई त्यहीँलाई त्यो लोकल प्रडक्टलाई नै ब्रान्डेड बनाएर त्यसरी नै गर्ने भने मतलब अल्कोहल सबै छोड्नु भने नसा चाहिन्छ भने ठिक छ त। एक बोतल चाहिँ बहिनीले पारेको रक्सीले 6 बोतल बेरको नसा पाउँछ र पनि स्टिल तपाईँको चाहिँ केमिकल त जिउमा परेन, उसको इन्भेस्ट कम भयो फेरि, कहाँको 3000 कहाँको 200 रुपियाँ होइन।
पक्कै पनि।
घरमा पैसा पुऱ्यायो त श्रीमती खुसी भयो, फेरि घरमा ठासठुस पनि पर्दैन होइन। यी कुराहरू भए। अब ड्यु जस्तो चाहिँ एकदमै एकदमै कस्तो लो क्वालिटी कुराहरू पिएर क्यान्सर हुने कुराहरूबाट पनि हामी बच्यौँ। हाम्रो दुध दही मही जिरा हालेको त्यो फिका चिया दुध चिया नुन चिया हेर्नु कहाँ गयो आज? त्यही भैँसीको मही त्यही खाने मान्छे नभएर त्यही भैँसीको मही फेरि त्यहीमा खले बनाएर उल्टो भैँसीलाई खुवाउनु पर्ने दिन आएको थियो। त्यसलाई हामीले अब उजागर गर्दैछौँ। त्यसको लागि हामीले त्यो खालको त्यसरी नै खिजीदेम्बालाई चिनाउन चाहन्छु। र खिजीदेम्बाको धेरै चाहिँ नि चिनाउनु पर्ने कुराहरू धेरै छ। मैले अरूसँग कम्पेयर खिजीदेम्बा श्रम मैले जेठको 7 गते मैले शपथ खाएँ होइन। जेठको 17 गतेबाट मैले श्रमदान गर्न सुरु गरेँ। मेरो फेसबुकमा हेर्नुभयो भने हुन्छ, जेठको 17-18 गतेबाट श्रमदान गर्न सुरु गरेँ। मैले 45 दिनको टार्गेट राखेँ कि 9वटै वडामा जाने बाटो 45 दिनमा म खोल्छु भनेर, सफा गर्छु। 3-4 दिन साथीहरू आउनु भएन, यो अमेरिकाबाट आएको नाटक गरे होला, फेसबुकको लागि गरे होला सोच्नुभयो। तर अहिले म यहाँ तपाईँसँग गफ गरिरहँदाखेरि मेरो पर ग्रुप ग्रुप श्रमदान भइराखेको छ, हो हल्लै छैन। किनभने तपाईँहरू त क्यामेरा त्यहाँ मान्छे त्यहाँ छँदा पनि छैन, अनि कहाँबाट थाहा हुन्छ? 22 महिनामा हामीले अस्ति हिउँदे सभा गऱ्यौँ, हामी निर्वाचित भएको, हाम्रो टिम निर्वाचित भएको 22 महिना भएछ। 22 महिनामा हामीले 11 ठेली ऐन, 49वटा कार्यविधि, 3टा निर्देशिका पनि बनाएछौँ, विकास पनि गरेछौँ। यो किन भन्दैछु भन्दा गर्न चाह्यो भने तपाईँसँग समय प्राप्त छ, गर्नु के को लागि गर्ने भन्ने कुराहरू सोचेर अघि मैले भने नि जे गर्नु इन्जोय गरेर एउटा चाहिँ एउटा आफ्नो एउटा डेस्टिनेसन क्लियर छ भने यो इन्जोय, हामी त्यसरी काम गर्दैछौँ। र अब हामी त्यसलाई यो आउने आबाबाट हामी कार्यान्वयनमा लाने हाम्रो तयारी छ।
त्यो निर्देशिकाहरू
त्यो कार्यान्वयनमा लाने हाम्रो तयारी छ। हो यस्तै खालको कुरा चाहिँ सदनमा होस् र सदनले पनि होइन कार्यान्वयनमा आओस् र त्यसको लागि त्यो माथि बनाएको माथि बजेट खर्च गर्न थालोस्, अनि पो हुन्छ त। त्यो
दबाब दिइराख्नु भयो होला नि त स्थानीय क्षेत्रबाट सदनलाई।
होइन, हामीले दिने सुझाव मात्रै हो, उहाँहरूको खालि ब्ला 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 त्यस्तै हो। यो भने यो जनताले नबुझेसम्म 84-85मा जनताले फिल्टर नगरेसम्म चेन्ज हुनेवाला छैन। अब केही गर्न खोज्नेलाई कति पछि परिरहेछ नि त, गर्न खोज्ने आशा भएको गर्छु भन्ने मान्छेलाई कति पछि लागिरहेछ क्या? के त्यो जायज छ त? के यति बेला सदन रोक्नुपर्ने अवस्था हो? कि बजेटको लागि बजेट तर्जुमा बनाउने टाइम हो कि सदन अवरुद्ध गर्ने टाइम हो? यति बेला के हो त? होला विभिन्न अनि बनाउनु पऱ्यो नि अर्थनीति, मुद्रा ऐन बनाउनु पऱ्यो, सबै त अधिकार छ त। यो कुरालाई र यो देशको सङ्घीयता टिकाउनलाई धेरै कुराहरू चाहिन्छ र नेता पनि त्यस्तै चाहिन्छ। फेरि पनि भन्छु, यो देशलाई युवा चाहिन्छ, युवा फर्केर आउनुपर्छ। गम्बु शेर्पा मात्रै होइन, धेरै गम्बु शेर्पा जस्तो अरू साथीहरू हेरिराखेका छ, आउनुपर्छ। र म अरू गम्बु शेर्पाहरू पनि फर्केर आएर के गरेर हुँदो रहेछ है, गम्बु जस्तो मान्छे गरेर त गरेछ भने हामीले झन् अझ गम्बुभन्दा बेटर छु गर्न सक्छु भनेर चाहिँ आशा पलाओस् भनेर उहाँहरू प्रेरणा जागोस् भनेर म रात दिन काम गरेर राखेको छु। नत्र यो देश त्यही हो, तपाईँको 14 वर्ष 15 वर्ष जेल बसेकोहरूले देश चलाइरहेको छ। म त भन्छु जेल बसेपछि त लाज पो हुनुपर्छ त, देश चलाउने हो। जेल बसेर आएको मान्छे त लाज पो हुनुपर्छ, समाजमा त लाज पो मुख छोप्नुपर्छ नि होइन, गर्व गर्छ अझ होइन।
पक्कै पनि।
अनि त्यसलाई फेरि त्यसैको पछाडि हाम्रो युवाहरू लागिरहेको छ फेरि मुर्दाबाद र जिन्दाबाद भनेर। खसीको मासु भात चिउरा र मोटरसाइकलमा तेल हालेर जबसम्म युवा त्यस्ता मान्छेहरू पछाडि कुद्छ, यो देशमा केही हुन सक्दैन। यो कुरा लेखिराख्नुहोस्। तपाईँ देशको चौथो अङ्गमा हुनुहुन्छ, तपाईँले नै आफ्नो कम्पनी र आफ्नो चाहिँ मिडिया पाल्नलाई मात्रै काम गर्नु हुँदैन। तपाईँ देशको चौथो अङ्ग भएपछि मैले गर्नुपर्ने भूमिका के हो? मैले सत्य कुरा लिएर पब्लिकमा सेयर गर्नुपर्छ। मैले चाहिँ कुरीतिलाई मैले चाहिँ नि भ्रष्टाचार गर्नुपर्छ, पब्लिकको अगाडि छङ्गा पार्नुपर्छ। त्यसको लागि मलाई चौथो अङ्ग मानेको हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ।
पक्कै पनि। सो यो कुरा गर्दै गर्दा जस्तो अहिले जुन धेरै समय अगाडिदेखि नै जुन खिजीदेम्बामा एउटा एयरपोर्टको बनाइराख्ने भन्ने कुरा थियो र प्राङ्गण पनि बनाइरहेको छ होइन, तर त्यो कहाँसम्म पुग्यो अहिले?
कस्तो राम्रो कुरा गर्नु, कस्तो राम्रो कुरा गर्नुभयो। आज म पर्यटन मन्त्रीज्यू भेट्न गएँ, 4 दिन भयो।
हजुर।
म गाउँपालिका अध्यक्ष भएर 4वटा पर्यटन मन्त्री फेऱ्यो। यो मेरो योजना एउटै हो जहिले पनि, यो जहिले जुन मन्त्री फेरे पनि आशा ल्याउँदै ल्याउँदै फेरि जन चढाउँदै। सुदन किराँतीजीले उहाँ पनि विदेशबाट फर्केर आएको र केही गर्न चाहेको, मैले भने नि उहाँ एउटा चाहिँ एकदम विकसित विदेशमा जन्मेर हुर्किएको मान्छे, म उहाँलाई चिन्दछु। उहाँले मलाई एउटा चाहिँ स्थानीय सरकारको प्रमुखको नाताले मात्रै नभएर एउटा केही गर्न चाहेको मान्छे हो भन्ने बुझेरै उहाँले बजेट राखिदिनु भयो। मैले उहाँलाई 20 करोडको डिपिआर चढाएँ कि खिची चण्डेश्वरी एयरपोर्ट तारबार सोलिङ तल चाहिँ मिसिनरी वाल उठाएर चाहिँ पिच गरेर ब्ल्याक टप गरेर व्हाइट लाइन अनि टर्मिनल भवन र एयर कन्ट्रोलर हाउस सहित गरेर त्यस गर्नलाई चाहिँ तारजालीसहित घेर्नलाई 20 करोडको चाहिँ डिपिआर मैले बनाएको होइन, पहिलाको रहेछ कि त्यहाँ नागरिक उड्डयनमा।
हजुर।
त्यो सुरुमा चाहिँ डिपिआर गर्ने भाइ नै मैले भेटेँ, अनि उहाँले भेटेपछि उहाँबाटै मैले त्यो डिपिआर उता लगेर चढाएँ। अनि सुरुमा अब चाहिँ उहाँले रिस्पोन्स लिनु भएन, तर मैले ती उहाँलाई किचकिच गरेँ सुदनजीलाई कि बारम्बार भेट्दै बारम्बार भेट्दै पछि त उहाँलाई यस्तो लागेको छ कि म जहाँ भेटेँ खिच्दैन यहीँ भन्नेसम्म बनाएँ क्या। अनि उहाँको पाँचौँ चोटिमा म उहाँ मन्त्रालयबाट निस्किँदै हुनुहुँदैछ, म छिर्न लागेको थिएँ, ठ्याक्कै भेटेँ कि। अनि उहाँले ओ गम्बुजी चाहिँ अदाज्यू ल अब चाहिँ उहाँले बोलेको शब्द है, अब यो त भोलि सुन्छ नि उहाँले, अदाज्यू यो 20 करोड नगरौँ, अब हाम्रोमा तपाईँको चाहिँ हेर्नुहोस् हिजो भैँसी दबाउँदै प्लेन ल्यान्ड गराएको ठाउँ पनि हाम्रै ठाउँ हो, त्यसलाई चाहिँ अलिकति सोलिङ सोलिङ गराएर टाउटुक गरेर त्यो माथिबाट ग्लाइडिङ गरेर भए पनि प्लेन ल्यान्ड हुन्छ, त्यसमा अझ राम्रो ऊ पनि हुन्छ।
हजुर।
टर्मिनल पेसेन्जर राख्ने टर्मिनल भवन सुरु गरौँ र प्लेन बोलाउने र सानो घर एयर कन्ट्रोलर सुरु गरौँ, त्यसको लागि चाहिँ बजेट राखिदिन्छ है, बजेटै छैन टन्नै काट्यो भनेर मलाई भन्नुभयो के। अनि मैले त्यति भने हुन्छ मान्यज्यू गरौँ, त्यो पनि सुरु गरौँ, किनभने धेरै गरिब जनताले जग्गा दिइसकेको छ। चाहिँ योगेश भट्टराईको पालामा चाहिँ प्लेनको चाहिँ त्यहाँ चाहिँ सर्वेक्षण भइसक्यो, ताराले राम्रो रिपोर्ट दिइसकेको छ होइन, यो चाहिँ सुरु गरौँ ल, धन्यवाद तपाईँलाई भने। अनि अस्ति हेरेको 60 लाख पैसा राखेको छ क्या। अनि मलाई खुसी लाग्यो क्या, ओहो 60 लाख राखेको छ ल खुसी लाग्यो यो पनि, त्यो सुरु त हुन्छ नि कमसेकम। त्यहाँबाट अब अहिले त क्यान त यहाँ चाहिँ तपाईँको सारिसकेको छ, यहाँ चाहिँ एयरपोर्टको छेउमा आइसकेको छ क्यान होइन। अनि क्यानमा जानुपर्छ भनौँ, त्यहाँ आयो। अनि त्यहाँ गएको यो एयरपोर्ट चल्छ भन्ने आधार के त, यो तपाईँले अख्तियारमा प्रेजेन्ट गर्नुपर्छ। अनि चित्त बुझ्दो भयो भने मात्रै यो बजेट खर्च गरिन्छ, नत्र भने प्रधानमन्त्रीज्यूले यो चाहिँ महत्त्वाकांक्षी बजेटहरू र भोलि निरन्तर नहुने बजेट अनावश्यक रूपमा खर्च नहुने हामीलाई अख्तियारबाट चिठी आएछ भनेर त्यहाँको कर्मचारी साथीहरूले चिठी देखाउनु भयो। अनि मैले खिची चण्डेश्वरी एयरपोर्ट चल्ने आधारहरू 9वटा आधारहरू प्रस्तुत गरेँ होइन। त्यहाँको पर्यटकको कुरा, यहाँबाट चाहिँ तपाईँको 11 घन्टा बसमा लाग्ने कुरा, अबको दिनहरू जनताको चाहिँ पैसाभन्दा नि समय महँगो हुने कुरा, यावतको धेरै कुराहरू मैले देखेका कुराहरू त्यहाँ प्रस्तुत गरेँ र अझै पनि चाहिँ प्राप्त भएको छैन भनेछ। यसमा मैले मान्य रामहरि खतिवडाजीलाई 3 चोटि मैले ल मान्यज्यू तपाईँले भन्यो भने के हुन्छ कि भनेर भने, म आज टेलिभिजनमा बोल्दैछु, भोलि सभामा बोल्छु, म मान्यज्यूलाई सोध्छु एउटा गाउँपालिका अध्यक्ष यसरी बजेट राखेर चाहिँ त्यत्रो गाउँबाट यहाँ आएर बारम्बार कुद्छ, तपाईँ यहीँ काठमाडौँ बसेको मान्यज्यूले होइन हिजो त्यहाँबाट भोट लिएर जितेकोले गएर त्यो बजेट त पार्न सकेको छैन, पारेको बजेट खर्च गर्नलाई सुद्धा अर्डर दिनु नसक्नु, त्यहाँ स्ट्यान्ड नहुनु होइन, यो के होला? यो भोलि चुनावीको बेलामा सभामा हुन्छ। मेरो एउटा बानी के छ भने मलाई कुरा काट्नु चाहिँ फेरि कहाँ भने हजारौँको छ भने माइक छ भने मजा लाग्छ, म पर्दाफास त्यहीँ गरिदिने हो। आज अरू जिल्लाको मान्यले पैसा राखिदियो, तर मेरो जिल्लाको मान्यले त्यो पैसा खर्च गर्न मलाई सहयोग पुर्याइराखेको छैन। यो आवाज त्यहाँसम्म पुगोस् मान्यज्यूलाई, मेरो यो तपाईँको टेलिभिजनमा मेरो अनुरोध होइन, नत्र भोलि तपाईँको लागि पनि हानि हुनसक्छ। यसरी खिची चण्डेश्वरी एयरपोर्टको त्यहाँको गरिबको त्यहाँको जनताहरूले आशा दिएर त्यहाँको जग्गा त्यत्रो जग्गा दिए, आज त्यहाँ हेर्नुहोस् चाहिँ कुतिस गाडी भइराखेको छ। अब यो मेरो लेभलभन्दा अलिक माथिल्लो लेभल हो, तपाईँलाई थाहा छ होइन, एयरपोर्ट गाउँपालिका अध्यक्षभन्दा अलिक माथिल्लो लेभल हो र पनि म बारम्बार कुदेर गरिराखेको छु। हामीले दुई दुईजना मान्य पठाएको छौँ, प्रदीप कुमार सुनवारज्यू र प्रदीप कुमार सुनवारज्यू त त्यहीँको पुत्र हुनुहुन्छ, उहाँलाई त सिधै दबाब पर्छ उहाँले गर्नुहुन्छ होला होइन, कहाँसम्म सक्छ हेर्नु बाँकी छ। सँगै मान्यज्यू पनि काम गर्न नसक्ने मान्छे चाहिँ होइन होइन, टप 5 भित्रको नेता हो देशको, तर किन गर्नु चाहिरहेको छैन म सोध्न चाहन्छु उहाँलाई कुनै पनि सभामा होइन। उहाँ नै प्रमुख अतिथि भएको कार्यक्रममा कुनै न कुनै म पऱ्यो भने उहाँको अगाडि म उहाँलाई सोध्न चाहन्छु यो कुरा चाहिँ, होइन। यस्तो कुराहरू छ। त्यस कारणले गर्दाखेरि खिचीको एयरपोर्टको हालत यो छ, बजेट परेको छ, खर्च गर्न सकिरहेको अवस्था छैन। म अहिले पनि अब राम्ररी जिल्ला दुई दुईचोटि भन्दा नि मानेन, कमसेकम यो गएर यो तामाङको छोरा गर्छ होला भनेर अहिले म त्यहाँ पर्यटन मन्त्रालयमा जानु खोजेको, उहाँहरूको सभा सदन भएर भेट्नै पाएन। अब फेरि आएर 6 गते 7 गते आएर फेरि म एकचोटि धाउँछु, होइन। फेरि त्यो बजेट खर्च गर्नु लागि चाहिँ म कोसिस गर्छु। त्यहाँबाट त्यो बजेटलाई कमसेकम यसै पालि चाहिँ भएन, 3 वर्षपछि भए पनि प्लेन बस्ने वातावरण त बनाइदिनु पऱ्यो नि, होइन। मैले सिम्पल्ली के सोच्छु भने रोलर लगेर म पेलिदिन्छु, होइन, चाहिँ तपाईँको एयर टर्मिनल हाउस र एयर कन्ट्रोल हाउस अनि प्लस चाहिँ यहाँबाट चाहिँ जनशक्ति छुट्याएर हप्ताको 4 प्लेन मात्रै बस्ने भयो पनि ठुलो कुरा हुन्थ्यो। तपाईँको पर्यटनको सिजनको टाइममा त्यहाँ दिनमा 4 फ्लाइट हुन्छ, मलाई थाहा छ यो कुरा, मैले यो प्रस्तुत गरेको छु, होइन। मैले खिजी चण्डेश्वरी एयरपोर्ट चल्ने 9वटा आधार प्रस्तुत गरेको कुरा म सामाजिक सञ्जालमा राखिदिन्छु, त्यहाँ मैले प्रस्तुत गरेको कुराहरू पनि, होइन। त्योभन्दा बढी आधार पनि हुनसक्छ, तर मैले अघि नै भने नि, काम गर्नु चाहने र नचाहनेको बिचमा र गफ गर्ने र काम गर्ने बिचमा धेरै अन्तर छ। यो जनताले चिन्नुपर्छ, हामी सबैले चिन्नुपर्छ र सँगसँगै जगजगाउनु पनि पर्छ र उहाँहरू पनि त्यहाँबाट माथि उठ्नुपर्छ, नत्र राजनीति त्यहीँ नै बिर्को लाग्छ। फेरि राजनीति बिर्को लाग्नु त टाइम लाग्दैन, किनभने उहाँहरू त हिजोदेखि तपाईँ हामी यस्तो गोरु जोतेको एक्सपिरियन्स, हामी यस्तो कुचुलाको बाह्र माझेको कम्पनीमा कर्पोरेट, म त अहिले गाउँपालिका अर्को नभएर के फरक पर्छ, म आफ्नै कम्पनीमा आएर काम गर्छु। हेर्नुहोस्, हिजो नि म नेपाटेक ग्रुपमा एमडी काम गरेको, यहाँ एमडीबाट रिजाइन गरेर चुनाव लडेको त मेरो त आफ्नो ठाउँ छ नै छ। तर उहाँहरूको के छ, राजनीति निरन्तर गर्नुपर्छ भने त काम पनि त इमान्दार काम पनि त गर्नुपर्ने होला नि त, होइन।
पक्कै पनि,
अनि इमान्दार काम नगर्ने मान्छेले बारम्बार चाहिँ त्यो खसीको मासु र चिउरा मात्रै केटाहरूले भोट त हाल्दैन होला पक्कै पनि। अब त प्रत्येक घरमा एउटा चाहिँ ब्याचलर गरेको सदस्य भएको घर भइसक्यो अब नेपालमा, कि छोरी कि छोरा ब्याचलर गरेको छ, त्यसले उसको बाबाआमा र काका काकीलाई सम्झाएर अब भोट सही ठाउँमा हाल्छ र हाल्नु पर्दछ भन्छु म चाहिँ। किताबको भाषण होइन, साँच्चैको अनुभव भएर आएकोले गर्नुपर्छ र यो देश बनाउने युवा जनशक्ति नै चुज गर्नुपर्छ भन्छु।
पक्कै पनि। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अबको कार्यकाल कसरी बिताउने योजना भन्नुहुन्छ छोटो?
होइन, मेरो त मैले भनेको नि खिजीदेम्बालाई 5 वर्षमा, होइन, त्यो बर्खा महिना पऱ्यो, अब गाउँ जानु हुन्थ्यो, तर कहाँ बाटो छिन्छ कि सानो नानी बोकेर जान्न, बरु खबर पठाउँछु भन्ने दिन थियो रे भन्ने मात्रै हुन्छ। साना ठुलो गाडी रात दिन चल्ने 9वटै वडामा छेरेर र सबै गाउँपालिकासँग जोडेर परदेश जाने बाटो खिजीदेम्बामा विस्तार हुन्छ। तपाईँ काठमाडौँ बसे पनि तपाईँको भाइले उताबाट पठाएको काँक्रा र तपाईँको इस्कुस तरकारी तपाईँले खाना एभ्रिडे खान पाउनुहुन्छ। तपाईँले काठमाडौँमा मिडिया चला दसैँ मान्दै गर्दा तपाईँलाई उताबाट सुँगुरको मासु फिला कोसीले एभ्री टाइम आइपुग्ने खालको एक्सेस हामी बनाउँछौँ। खिजीदेम्बामा 5 वर्षभित्रमा खिजीदेम्बामा पर्यटनको लर्को लगाउँछौँ, होइन। खिजीदेम्बामा तपाईँको के हो त पर्यटक अतिथि देवो भव भन्यो भने एउटा चाहिँ हामी संस्कार संस्कृति झल्काउँछौँ। त्यहाँको हाम्रो पहिचान सुनर सभ्यता, शेर्पा, तामाङ, खस, मगर, राई, लिम्बू, त्यहाँ राई र लिम्बू त छैन, होइन, त्यहाँ चाहिँ खसारे समुदाय र हाम्रो थोरै मगर समुदाय र गुरुङ समुदाय छ। उहाँहरूको कल्चर, त्यहाँको मठ मन्दिर गुम्बा चर्चलाई पनि तपाईँको चाहिँ आन्तरिक तथा धार्मिक पर्यटकमा लगाएर भए पनि त्यो ठाउँमा मान्छे आइसकेपछि 6-7 दिन चाहिँ आनन्दले, होइन, चट्ट लाएर चाहिँ यो घरमा गए अलग्गै अलग्गै शैलीको भाषा, खानकी अलग्गै, यतातिर गए अलग, त्यो खालको रमणीय हामी बनाउने प्लानमा छौँ। हामीले आइटिनेरी बनाइ पनि सकेका छौँ, होइन। त्यो आइटिनेरी हामीले पोकोली झर्नामा तपाईँ बास बस्दा तपाईँले what you can learn, what you can eat, what you going to do in future, त्यो सबै कुराहरू हामीले आइटिनेरीमा हालिसकेका छौँ, होइन। त्यसरी हामी चाहिँ पर्यटकलाई, एउटा आन्तरिक पर्यटकलाई जो थेसिस दिने विद्यार्थीहरूलाई पनि हामी त्यहाँ आउने एउटा चाहिँ माध्यमको वे बनाउँछौँ। अब अहिले चाहिँ होटल निर्माण भइराखेको छ, होइन। खिजीदेम्बा गाउँपालिकामा चाहिँ उद्योग कल कारखाना दर्ता गर्नलाई फ्री छ। हामीले चाहिँ त्यहाँ अब मान्छे आएपछि त बस्ने ठाउँ त चाहियो नि त। खिजीदेम्बामा सङ्घले बनाओस् नबनाओस्, खिजीदेम्बामा लगानी गर्ने मान्छे नडुब्ने जिम्मा मेरो भयो, मेरो टिमको भयो, यो जिम्मा हामी लिन्छौँ र डुब्दैन पनि। खिजीदेम्बामा अहिले लगानी गर्ने मान्छे आउन थालेको छ, हामीले पुऱ्याएका छौँ। खिजीदेम्बामा हामीले गल्फ परीक्षण गरायौँ, यहाँलाई सुन्नुभयो होला। अमेरिका चाहिँ भुटानदेखि इन्टरनेसनल गल्फ गरेर आएर त्यो गल्फ पनि हामीले चाहिँ अस्ति सुदन किनारीबाट त्यो गल्फ पनि सर्वेक्षण पास भयो। अहिले हामी गल्फ कोर्स बनाउँछौँ देम्बा डाँडामा, होइन। गल्फ महोत्सव बनाउँछौँ हामी। अब त्यो गल्फको लेभलमा पनि खिजीदेम्बाले इन्टरनेसनल चिनाउने र उहाँहरूलाई होटलमा इन्भेस्ट गराउने र पर्यटनको उहाँहरूको अफिसको पर्यटन नयाँ आइटिनेरीहरू बनाउने र खिजीदेम्बाको जनताले 5 वर्ष पछाडि कस्तो मान्छे चुज गर्नुपर्ने रहेछ, कस्तो मान्छे चुज गर्नुपर्ने रहेछ। अरू गाउँपालिकाको जनताको बुझाइ र खिचदेम्बाको जनताको बुझाइ चाहिँ यस्तो बनाउने हाम्रो प्लान छ, त्यो हुन्छ होइन। खिचदेम्बामा भ्रष्टाचार भनेको के हो, के चिजलाई भ्रष्टाचार भन्छ भन्ने दिन आउँछ। श्रमदानबाट सबै कुरा हुन्छ, श्रमदानबाट विकास हुन्छ। हामीले आफ्नो माटोको ऋण तिर्नलाई श्रम गर्नुपर्छ। सरकारको बजेट, पालिकाले बनाएको बजेट भ्रष्टाचार गर्नु हुँदैन। यो भनेको आमाको लुङ्गी चार्य बराबर हो। यसलाई हामीले सही तरिकाले खर्च गर्नुपर्छ। यो हाम्रो विकासको लागि आएको पैसा हामीले लुट्नु हुँदैन भन्ने चेतनामाथि उठ्छ खिचदेम्बामा। र खिचदेम्बामा अब बाँकी रहेको तिन वर्ष कार्यकाल छ, एकदम सही तरिकाले बित्छ। यो तपाईँले देख्नुहुनेछ र तपाईँ पनि त्यहाँको चाहिँ नागरिक भएकोले आउनुहोस्, तपाईँले भिजिट गर्नुहोस्, आफैले जे देख्छ त्यो भन्नुहोस् होइन। हामी त्यसरी हाम्रो टिम लागिराखेका छौँ। खिचदेम्बा सुशासन र समृद्धिमा अघि बढिसकेका छ, बढिरहन्छ। र खिचदेम्बाको बजेट बनाएको तरिकाहरूबाट अरू अरू साथीले पनि त्यस्तै बजेट बनाइराखेका छौँ। हामी युवालाई कसरी हुन्छ टिकाउने, मोबिलाइजेसन कसरी हुन्छ, रिजल्ट ओरिएन्टेड काम गरिरहेका छौँ। त्यसरी काम नै हुन्छ, त्यसरी नै कन्टिन्यू हुनुभएकोले र मेरो व्यक्तिगत हिसाबले कुनै ठुलो कुरै मेरो एचिभमेन्ट कुरा नभएकोले म सदैव जनतासँग थिएँ, जनतासँगै बसिराखेको छु। अहिले पनि जनतासँग बसेर जे उहाँहरूले ल्याइदियो त्यही नै खाइराखेको छु। त्यसरी नै काम भइरहेको छ। म जहाँ जहाँ तपाईँको चाहिँ यो सङ्घमा मन्त्रालयमा यो चाहिँ बिहान बेलुकादेखि कुदिराखेको छु, अहिले पनि खाँचै खाँदैन, यत्रो कुदिराखेको हुन्छु। दसौँ हजार खर्च हुन्छ मेरो। म एउटा बिल पेस गरेको छैन अहिलेसम्म, पेस गर्नेवाला पनि छैन। म त्यो लेभलको मान्छे हो, म दुई छ खान लाउनु पुग्छ। त्यसरी नै मैले चाहिँ अनुमति मागेर मेरो फ्यामिलीले नै मलाई अनुमति दिएर पठाएको हो। तर म फेरि पनि भन्छु, मान्यज्यूहरू तपाईँहरू याद राख्नुहोस्, म त राजनीति सके पनि मेरो त खासै मेरो केही फरक पर्दैन। म त गीत गाएर भए पनि संसार घुम्छु, हिजो घुमिराखेकै हो होइन, व्यापार व्यवसाय चल्छ, मलाई तलमाथि केही परेवाला छैन। तर तपाईँहरू चाहिँ यस्तो खालको चिटिङ नगर्नुहोस् होइन, विकासमा लाग्नुहोस्। साँच्चैको त्यो जनता, त्यो युवाले दिएको भोटको एउटा आशाको दियोसहित राखेको दिएको भोटलाई त्यो दियो निप्न नदिनुहोस्। एउटा कृषकले दिएको भोटलाई त्यो दियो त्यो कृषकको एउटा चाहिँ दियो त्यो निप्न नदिनुहोस्। कृषि नीति, पर्यटन नीति, जलस्रोत नीति, यहाँको चाहिँ मुद्रा नीतिदेखि लिएर हरेक नीतिमाथि तपाईँहरू बहस गर्नुहोस् होइन। यो बालुवाटारको यो सहकारी, यो भुटानिस काण्ड, के काण्ड, सुन काण्ड, यो यसको लागि त गृह छँदैछ नि, यसको निकायहरू छँदैछ नि होइन। उहाँहरूलाई काम गर्न दिनुहोस्, उहाँहरूको काम गर्ने ठाउँमा हस्तक्षेप नगर्नुहोस्। Let do them openly, you do your job. हामीलाई चाहिँ यो देश अब साँच्चैकै एकदम लास्ट बिन्दुमा पुगे जस्तो लाग्छ मलाई होइन। प्रधानमन्त्रीले बार बार भनिराखेको छ कि तपाईँको चाहिँ तलब दिनलाई पनि चाहिँ विदेशसँग माग्नुपर्ने अवस्था छ भने हो नि, त्यो त सही कुरा हो नि त वास्तवमा होइन। यसले गर्दा एकदमै पीडामा छ, तर पनि आशा बोकेर हिँडिराखेको छु। यतिखेर खिचदेम्बाको हिसाबमा चाहिँ म ढुक्क छु होइन। मेरो जनता मसँग छ र मैले जनतालाई ढाँटेको छैन। म जनताको शिर निहुरिनेवाला दिन्न। खिचदेम्बाको जनता सदैव गौरवको साथ बाँच्ने एउटा आधार मबाट हुन्छ, त्यो सुनिश्चित छ। तर देशकै कुरा गर्दा चाहिँ पीडा लाग्दो छ, यसमा सबैको विचार जानुपर्छ जस्तो लाग्छ। मेरो यही नै हो अन्तिममा। र तपाईँले निम्तो गर्नुभयो होइन, तपाईँको टिमलाई, गिदाजीको टिम सबैलाई खिचदेम्बा गाउँ कार्यपालिका तर्फबाट, समग्र खिचदेम्बाली वासीको तर्फबाट तपाईँ चेलीलाई हृदयदेखि धन्यवाद। यो समयको लागि हामीलाई सम्झिदिनु भयो होइन। जे लाग्यो, जे देख्यो, जे भन्यो त्यही नै कुराहरू चाहिँ हामीले यहाँ राख्यौँ। कुनै फुलबुट्टा बुनिया छैन, बाँकी सबै यहाँहरूको।
धेरै धेरै धन्यवाद।
हजुर,
आउने बाँकी रहेको कार्यकालको तपाईँले धेरै शुभकामना, अझै उन्नति प्रगति गर्नुहोस्। अर्कोचोटि मिल्न पाउँदाखेरि पनि ओहो भन्ने नहोस्।
मेरो उन्नति प्रगति त चाहिँ गिताजी, मेरो त सबै छोडेर आएको मान्छे, मेरो के नै हुन्छ र होइन। मैले त भन्छु म सफल भनेको मेरो गाउँपालिका सफल, त्यही हो। मैले त के अब सबै छोडेर आएको मान्छे।
पक्कै पनि तपाईँले त्यत्रो अमेरिकाको बसाइ र अमेरिकाको कमाइ छोडेर आउनुभएको छ आफ्नो ठाउँ गाउँलाई बनाउन।
हजुर, त्यहाँको कागजै त्यागेर आएको मान्छे होइन। मलाई त के अब तपाईँको त्यो मेरो लागि भन्दा पनि जनताको लागि, खिचदेम्बाको लागि हो। खिचदेम्बाको देवी देवताले, खिचदेम्बाको कुल देवताले, सबैले खिचदेम्बाको चेलीबेटीको, दिदीबहिनीको र आमा बुवाको आशीर्वादले म जे जे योजना लिएर गएँ मन्त्रालयतिर त्यो सफल होस् भनेर आशीर्वाद दिएर पठाउनुहोस्। त्यो मेरो लागि भन्दा पनि खिचदेम्बाको लागि हो। मेरो व्यक्तिगत लागि त मैले सबै छोडेर बिर्को मारेर आएको मान्छे।
हजुरको जुन यो एजेन्डाहरू, प्रतिबद्धताहरू राख्नुभएको छ त्यसको लागि शुभकामना दिन चाहन्छु।
हजुर हजुर।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हस्त श्रोता दर्शक, आजको कार्यक्रम हामी यहीँ राख्नेछौँ।
यस्ता कार्यक्रम लिएर फेरि अर्को एपिसोडमा हामी पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म प्रस्तुता दिपा सुनवार र सम्पूर्ण प्रभाव टिमलाई बिदा दिनुहोस्। नमस्कार।
प्रभाव टेलिभिजन।